नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा राज संस्था चाहियो भनेर जसरी सडकमा आन्दोलन हुँदै आएको थियो र हिजो राजा ज्ञानेन्द्रलाई पोखराबाट त्रिभुवन विमानस्थलमा आइसकेपछि स्वागत गर्नेहरूको जमात देख्दा अब राज संस्था आउने र गणतन्त्र ढल्ने हो कि भन्ने कुरा लगभग 50-50मा पुगिसकेको छ र गणतन्त्रवादीहरूको चाहिँ स्थिति अलिक कमजोर बनेको जस्तो, उनीहरू तर्से जस्तो, डराए जस्तो, राजा ज्ञानेन्द्रले एउटा वक्तव्य सार्वजनिक गर्दा त्यसमा बचाउमा उत्रेको, त्यसको प्रतिकार गरेको, राजा ज्ञानेन्द्रलाई नानाथारी भनेको अवस्था देखिन थालेको छ। के साँच्चीकै राज संस्था पुनर्स्थापित हुने तयारीमा पुगेको हो? राजा ज्ञानेन्द्रलाई स्वागत गर्नका लागि मात्रै त्यो भिड जम्मा भएको थियो कि राज संस्था पुनर्स्थापित गरेर राजा ज्ञानेन्द्रलाई नारायणहिटी राजदरबारको सिंहासनमा राख्नका लागि आएको थियो? के त्यति जनता सडकमा आउँदा नेपालमा राज संस्था फर्किन्छ? गणतन्त्रवादी भनिएका र वर्तमान व्यवस्थाको संरक्षक, प्रवर्धक र यही व्यवस्थामा बाँडीचुडी खानेहरूले यसलाई चाहिँ पत्याएका छैनन् र यसलाई दुत्कारिराखेका छन्। के हो अवस्था? के साँच्चीकै त्यो स्थिति आइसकेको हो? हिजो राजालाई स्वागत गर्न गरिएको त्यो आन्दोलनमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो समेत देख्दाखेरि मान्छेहरूले यो आन्दोलन पनि कतै दक्षिणबाट पालित पोषित त होइन भनेर आशंका गरेका छन् र त्यो फोटो राख्नेका विषयमा विभिन्न चर्काचर्की भइरहेका छन्। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर आरोप लगाइरहेका छन् र त्यसको प्रतिकारमा एमालेका नेताहरू उत्रिराखेका छन्। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा नेपालका लागि नेपाली पार्टीका एकजना नेता जो गएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रत्याशी समेत बन्नुभएको थियो, सायद त्यो बेला मैले उहाँसँग संवाद गरेँ, त्यसपछि उहाँ कहाँ जानुभयो, के गर्नुभयो, कता हराउनुभयो, त्यो लामो अन्तरालपछि आज फेरि म उहाँसँग चुरो कुरोको चुरो बहसमा जुटेको छु। उहाँ हुनुहुन्छ सागर खड्का, जो मुलुकमा यो वैकल्पिक व्यवस्थाका लागि विद्यमान व्यवस्थाको विरुद्धमा, प्रणालीका विरुद्धमा नेपालका लागि नेपाली पार्टीको तर्फबाट कुनै समयमा चर्चाको शिखरमा हुनुहुन्थ्यो र उहाँ प्राय आन्दोलनको अग्रपङ्क्तिमै हुनुहुन्थ्यो। अहिले उहाँ देखिनु भएको छैन, यद्यपि हिजोको आन्दोलनमा उहाँलाई अग्रपङ्क्तिमै देखिएको थियो। सागर खड्कासँग म यिनै विषयमा केन्द्रित भएर कुरा गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सागर खड्कालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
झन्डै 2-2.5 वर्ष भइसक्यो तपाईँ जति बेला काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यको लागि चुनावमा होमिनु भएको थियो, त्यो बेला चुनावी कुराकानी भएको थियो सायद हाम्रो, त्यसै त यहाँको र मेरो कुराकानी भएको छैन।
एकदमै हो, छैन।
किन यति धेरै गुमनाम? जति बेला भ्रष्टाचार विरुद्ध आन्दोलन हुन्थ्यो माइती घरमा प्राय नेपालभरि नै नेपालका लागि नेपालीबाट यहाँ अग्रपङ्क्तिमै हुनुहुन्थ्यो, आन्दोलनका हरेक मोर्चामा यहाँ अगाडि देखिनुहुन्थ्यो, सायद नेपालका लागि नेपाली पार्टीको महासचिव पनि हुनुभयो यहाँ। त्यहाँसम्म पुगेको मान्छे अहिले सडकमा पनि कमै देख्छु, हिजो मात्रै देखिरहेको छु, काहीँ कतै समूहमा पनि देख्दैन। कहाँ हुनुहुन्छ तपाईँ? किन गुमनाम? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, धेरै लामो समय पछाडि कुराकानी गर्न पाइयो, यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रश्नका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। वास्तवमा नेपालको राजनीतिलाई अलिकति निहिम ढङ्गबाट बुझ्नुपर्छ भन्ने हिसाब किताबबाट केही वर्षमा चाहिँ मैले आन्तरिक रूपमा कामहरू केही गरेँ। आफ्ना अध्ययनका कुराहरू मैले पुरा गर्नुपर्ने थियो, ती अध्ययनका कामहरूमा म अलिकति व्यस्त रहेँ। र नेपालको राजनीति बुझ्नका लागि चाहिँ तपाईँ हामीले सडकमा कराएर चिच्याउँदैमा मात्रै पनि हुँदैन रहेछ। नेपालको राजनीतिलाई मूलभूत रूपमा बुझ्नका लागि नेपाली जनताको चाहना, नेपाली जनताहरूको क्रियाकलाप, हाम्रो बौद्धिक चेतना, होइन, हाम्रो मास मनोविज्ञानलाई पनि बुझ्नुपर्ने हुँदो रहेछ। म त्यो कुरामा अलिकति पछाडि पो थिएँ कि भन्ने हिसाब किताबबाट म त्यो नेपाली पिपुलहरूको मनोविज्ञानलाई बुझ्ने कुरामा चाहिँ म निकै नै घोत्लिएको अवस्थामा थिएँ। भनौँ न, एक प्रकारले म समाजको मनोविज्ञानको अध्ययनमा नै लागेको अवस्थामा मैले यो समय गुजारेँ। र यसै परिप्रेक्ष्यमा आन्तरिक रूपमा गरिनुपर्ने भेटघाटहरू, राजनीतिक रूपमा हिँड्नुपर्ने कुराहरूमा, गोष्ठी, विचार, छलफलहरूमा चाहिँ आफूलाई मैले व्यस्त गराएकै थिएँ। तर सडकको माहौलबाट म अलिकति टाढा थिएँ। मेरा अलिकति फरक तरिकाले मैले चाहिँ नै सोच्नुपर्छ र म जुन मुद्दामा हिँडेको छु त्यो मुद्दालाई पनि अलिकति फरक ढङ्गबाट लिएर जानुपर्छ भन्ने कुराहरूमा म अलिकति बढी एक्सर्साइज गरिरहेको अवस्थामा थिएँ। तर अब अहिले एकैचोटि चाहिँ जुन किसिमको परिस्थिति आएको छ मुलुकमा र जुन एउटा वेब आएको छ, त्यो वेब ल्याउनका लागि कहीँ न कहीँ कतै न कतै त्यसमा एउटा सानोतिनो रौँ नेपथ्यमा बसेर रौँ बराबरको भनौँ न, अब आफैले आफैले आफ्नो व्याख्या गर्नु त त्यति सजिलो कुरो राम्रो कुरो त होइन, तर थोरै बहुत केही न केही रूपमा हामीले कार्यक्रमहरू र केही विचार गोष्ठीहरूमा चाहिँ छलफलमा चाहिँ हामी लागेकै थियौँ।
नेपथ्यमा बसेर।
यद्यपि यो माहौल यहाँसम्म आइपुग्नका लागि चाहिँ हिजोका दिनमा पनि हामीले ठुलै हिम्मतका साथ एउटा साहस भनोस्, कसैले दुस्साहस भनोस्, त्यो दिनमा हामीले सडकबाट केही कार्यक्रमहरू गरेका पनि हौँ, काम गरेका पनि हौँ, ठुल्ठुला र्याली निकालेका पनि हौँ र त्यस बावजुद आज जुन किसिमबाट चाहिँ एउटा माहौल आएको छ त्यसमा पनि हामीले केही न केही भित्री रूपमा सहयोग गरेकै छौँ। र अहिले म विशेष गरी चाहिँ अब यो माहौल बनिसके पछाडि त त्यो माहौलको एउटा न एउटा चाहिँ कुनै न कुनै तब्कामा त नेतृत्व लिनै पर्ने हुन्छ भन्ने हिसाब किताबबाट अब चाहिँ हामीले अब आफ्ना कुराहरू राख्न थाल्नुपर्छ भन्ने हिसाब किताबबाट तपाईँको र मेरो भेटघाटको यो समय जुरेको हो।
अब नि सागरजी, जस्तो नेपालका लागि नेपाली भन्दा बित्तिकै एक समयमा प्रतिपक्षको भूमिकामा त्यही थियो होला सायद, होइन? तपाईँहरूले एनसेलको बारेमा होस्, एमसिसीको बारेमा होस्, अथवा विकृति विसङ्गतिका बारेमा, अब स्थानीय सरकारमा भएका भ्रष्टाचारका बारेमा तपाईँहरूले भण्डाफोर गर्नुभएको थियो, देशव्यापी रूपमा नै गर्नुभएको थियो।
एकदमै एकदमै एकदमै
कतिपय मान्छेलाई त्यसैले स्थापित गर्यो र फड्को मारेर आज ठुल्ठुला कुरा गर्ने ठाउँमा पुगेका छन्। त्यसको त्यो जग निर्माण गर्ने नेपालका लागि नेपाली थियो।
एकदमै
त्यो नेपालका लागि नेपाली पनि छैन। चुनावपछि तपाईँहरू आफै हराउनु भयो, तपाईँ हराउनु भयो, तर त्यसैमा टेकेर फड्को मार्नेहरू त आज कहाँ पुगे मैले भनिराख्नु पर्दैन, ठुल्ठुला कुरा गर्दै हिँडिराखेका छन्। के केही मान्छेहरू, केही थान मान्छेहरूलाई स्पेस दिनलाई र तिनीहरूको भाग्य भविष्य बनाइदिनका लागि मात्रै तपाईँले त्यो पार्टी बनाउनु भएको थियो, त्यस्तो देखियो नि।
होइन, यस्तो कुरा हुँदो रहेछ। राजनीति कस्तो हुँदो रहेछ भने राजनीति एउटा विचारले स्थापित हुने चिज हो भन्ने हाम्रो मान्यता थियो। तर नेपाली मनोविज्ञान चाहिँ कस्तो भयो भने एन्टी सेन्टिमेन्टमा कुद्ने भयो। यहाँ विचारको, दक्षताको, योग्यताको, कुनै विषयमा चाहिँ विज्ञता हासिल गरेको, डक्टरेटको, ती कुराहरूसँग यहाँनिर मतलब भएन। र नेपाली मनोविज्ञान चाहिँ कसले कसलाई बढी गाली गर्छ र त्यो गाली गर्ने चाहिँ महान नेता हुन्छ भन्ने हिसाब किताबको मनोविज्ञान भनौँ। त्यो मनोविज्ञानलाई चिर्नका लागि त हामीले चाहिँ एउटा काम गऱ्यौँ कि धेरै बोल्ने भन्दा पनि धेरै अध्ययन गर्ने र कसले एउटा सोच दिन्छ, एउटा भिजन कसले दिन्छ, त्यो भिजनको पछाडि चाहिँ नेपाली जनता कुद्नुपर्छ भन्ने हिसाब किताबबाट हामीले एउटा भिजन निर्माण गर्ने नेतृत्वको खाँचो छ भन्ने हिसाब किताबबाट हामी एक स्टेप साइलेन्ट बसेकै हो। जस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भने रासोपाको जसरी चाहिँ उद्भव भयो नि, जसरी उनीहरू आए नि, तर एउटा भिजन नहुँदै गर्दाखेरि आज उनीहरू कुन स्थितिमा छन् होइन? हो, यस्तै भिजन नहुँदै गर्दाखेरि ती मान्छेहरू चाहिँ नि के हुन्छ त, गुमनाम हुन्छन् एउटा समय पछाडि। हामीले एउटा भिजन दिएका थियौँ, त्यसै बिचमा केही व्यक्तिहरू सरकार सत्तालाई गाली गर्ने हो, गाली गरेकै भरमा राजनीति गर्नेहरूले फड्को मारे होला, तर त्यो निरन्तरता त्यसले पाउनु हुँदैन, म चाहिँ त्यो भन्छु है।
तर त्यसमा टेकेर फड्को मारेर गइसके त।
तर हामी त एउटा भिजन सहितका थियौँ नि, हामीले हिजो जे कुरा भनेको थियौँ राइट now अहिले त्यही कुरा अहिले के भइरहेको छ त सडकमा, सदनमा त्यसको विषयमा छलफल भइरहेको छ। हामीले यो देशको राष्ट्रियतालाई मजबुत बनाउनका लागि के गर्नुपर्छ भनेर उत्तम विकल्प दिएको हो नि, कि तिमीले राष्ट्र प्रमुख एउटा योग्य मान्छेलाई बनाऊ, पार्टीको नबनाऊ, कि होइन भने पृथ्वीनारायण शाहको लिगेसी भएको कोही न कोही एउटा राष्ट्र प्रमुख हुनुपर्छ, एउटा पर्मानेन्ट इन्स्टिट्युसन हुनुपर्छ। र एउटा घुमाउरो कुरा त्यति बेला गरेका थियौँ, किन त भन्दा कम्युनिस्टको दुई तिहाईको सरकार थियो, हामी सानो सङ्ख्यामा थियौँ, हामीसँग शक्ति थिएन, हामीले एउटा पोलिटिकल्ली डिप्लोमेटिकल्ली कुराहरू बोलेका थियौँ नि त।
तर तपाईँहरूले त्यो बोलिरहँदा तपाईँहरूकै समूहमा भएका मान्छेहरूले राजा ज्ञानेन्द्रका बारेमा नाना थरी बोलेको, तत्कालीन युवराज पारसका बारेमा नाना थरी बोलेको, राजा ज्ञानेन्द्र राजै हुन सक्दैनन्, राजा ज्ञानेन्द्रले यो कुरामा चाहिँ क्लियर हुनुपर्छ, स्पष्टीकरण दिनुपर्छ अरे। हेर्नु त, राजा ज्ञानेन्द्रले 61 माघ 19 को कदम किन चालेको स्पष्टीकरण दिनुपर्छ। युवराज पारस त राजै हुन सक्दैनन्, यिनलाई यो अभियोग छ। राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डको बारेमा प्रश्न बोल्नुपर्छ भन्ने मान्छेहरू आज राजा ज्ञानेन्द्रको दायाँ बायाँ पुगिसके, ठुल्ठुलो स्वरमा बोलिसके। तपाईँ देख्नु भएको छैन भने के बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो तपाईँहरू पिठो चामल पनि बेच्न सक्नु भएन, मान्छेले पिठो बेचिसके यहाँ।
हो, यही कुराले गर्दाखेरि त हाम्रो मुद्दाहरू कमजोर हुन्छ नि त।
अनि जनताले यस्तै मन पराउँछ नि त।
मान्छेको जनताले मन पराउँछन् भने बौद्धिक वर्गले के भन्छ, बुद्धिजीवीहरूले के भन्छन् भन्ने कुरालाई हामीले पक्रेर हिँड्ने कि उरेन्ठ्याउलोले के भन्छ भन्ने कुरालाई पक्रेर हिँड्ने त? हामी फसेकै त्यसैमा हो नि त। आज 8 क्लास पास गरेको मान्छे देशको प्रधानमन्त्री किन भइराखेको छ त? हामीले काहीँ न काहीँ त गल्ती गरेका छौँ नि त। हामी जहिले पनि एउटा बौद्धिकले केही कुरा गर्यो भनेदेखि त्यससँग हामी रिस गर्छौँ, यो धेरै पढे लेखेको जान्ने बुझ्ने भयो भने उसले त केही अध्ययन गरेर बोलेको हुन्छ होला नि त। बाबा त्यस विषयमा छलफल गर्न सकिन्छ, तर्क वितर्क राख्न सकिन्छ, तर एउटा विद्वानले त्यसै त बोलेको हुँदैन नि। हो, यहाँ मैले भन्न खोजेको कुरा के त भन्दा हिजोको दिनमा हामीले जे गरे तापनि आज यो मुद्दा जसरी स्थापित भएको छ त्यसको श्रेय त कहीँ न कहीँ कतै न कतैबाट जग त त्यो जग नभएको भए यहाँसम्म त आइ नै पुग्दैन थियो।
जग त हो नि। त्यति बेला त राजाको पक्षमा आन्दोलन गर्ने मान्छे थिएनन्,
आन्दोलनको कुरा नगर्नु न, राजाको र उच्चारण गर्दाखेरि यहाँ कुटै खाने स्थिति थियो। त्यो बेलामा हामीले सडकमा निस्केर बोलेको हो, त्यो बेलामा सडकमा निस्केर बोलेको। जति बेला 72 सालमा संविधान होइन होइन, त्यो कुरा त त्यो कुरामा त हामी केही समयका लागि गुमनाम भयौँ या चाहिँ भन्दै गर्दा भित्रभित्रै केही काम गरेका रहेछौँ र नै यो स्थिति आइपरेको हो।
तर त्यो बेला बोल्नुभयो, जति बेला बोल्नु पर्थ्यो यति बेला हुनुहुन्न तपाईँहरू।
हामीले भित्रभित्रै काम नगरिराखेको भएदेखि आज सडकमा यो स्थिति त आउँदैन थियो नि त। हामीले केही गऱ्यौँ होला नि त। हो, म खुसी छु, हिजोका गणतन्त्रमा रुचाका मान्छेहरू पात्रहरू चाहिँ आज सबभन्दा ठुलो राजावादी भइरहेछन् होइन। जस्तै तपाईँले भन्नुहोला अहिले सांसद जित्नुभएको ज्ञानबहादुर शाही, जस्तै भन्नुहोला हाम्रो स्वागत नेपालजी हो,
तपाईँहरूसँग फुटेको ज्ञानबहादुर शाही तपाईँहरूसँग फुटेकै राज संस्थाको कारण हो भने होइन।
स्वागत नेपालजीहरू पनि हामीसँग छुटेर जानुभएकै राज संस्थाकै कारणले हो।
तपाईँले आज प्रश्न पाल्नु पर्यो हो। आज सबैभन्दा बढी राज संस्थावादी ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, सबैभन्दा बढी राष्ट्रवादी स्वागत नेपाल।
त्यो बेलामा
हेर्नु त, स्वागत नेपाल र दुर्गा प्रसाई, यस्तो अचम्म छ कि सबैको पृष्ठभूमि एमाले नै छ क्या। राज संस्था चाहिन्छ भनेर अग्रपङ्क्तिमा आउनेहरू, मैले ज्ञानबहादुर बाहेक स्वागत नेपाल एमाले पृष्ठभूमिकै मान्छे, दुर्गा प्रसाई एमाले पृष्ठभूमिकै मान्छे, हिजो हजुरबाको नाति, प्यारो नाति, गङ्गा चौधरी एमाले पृष्ठभूमिकै मान्छे, अनि कमल थापा एमालेको सूर्यबाट चुनाव लडे मान्छे, त्यसपछि आएर राजेन्द्र लिङ्गदेन एमालेबाटै सूर्यबाट चुनाव जित्या मान्छे। अनि यिनीहरूले राजा खोजिराखेका छन्। तपाईँहरू साँच्चीकै राजावादी चाहिँ कहाँ हुनुहुन्छ? गुमनाम हुनुहुन्छ क्या?
यो विषय त
अनि ज्ञानबहादुर शाहीले मैसँगको अन्तर्वार्तामा हो अघि मैले भनेको राजा ज्ञानेन्द्रप्रति, पारसप्रति होइन, अथवा राज संस्था हुन्छ कि हुँदैन भन्ने प्रति तपाईँहरूबाट फुटेको गणतन्त्रमा भनेरै फुटे, त्यो प्रष्टै छ। आज हेर्नु त,
अब म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। नेपालका लागि नेपाली मुभमेन्ट चाहिँ चरम स्थितिमा पुग्दै गर्दाखेरि हामीलाई यस्तो स्थितिमा कर्नरमा पुर्यायो कि हामी स्पष्ट रूपमा हामीले राजाको मुद्दा बोक्ने कि गणतन्त्रको मुद्दा बोक्ने भन्ने स्थितिमा कर्नरमा पुर्याइयो। त्यो यो सत्तापक्षकै मान्छेले प्रकारान्तरले सत्तापक्षका मान्छेहरूले त्यहाँसम्म ठेल्दै ठेल्दै लिएर गए।
समय प्रकारान्तरले त्यहाँ पुग्यो
हामी केही कोर मान्छेहरू 15-20 जना मान्छेहरू थियौँ होइन। ती मान्छेहरूमा हाम्रोमा त एउटा ओपन फ्लोर खालको थियो, कसैको पद पनि थिएन। अब त्यहाँनिर चाहिँ नि के भयो त भन्दा 15-20 जना बसेको ठाउँमा अब हामीले राज संस्थाको कुरा राख्ने कि या गणतन्त्रलाई बोकेर जाने त भन्दै गर्दाखेरि आइदर राज संस्था अर गणतन्त्र, यो दुईटामा एस नो भनौँ भन्दै गर्दाखेरि त्यहाँ भएका 20 जना मध्येमा 18 जनाले राज संस्था लिएर जानुपर्छ भनेर अभिमत दिनुभयो।
गणतन्त्र, यो दुईटा बाहेक अरू छैन।
त्यहाँ भएका 2 जना मान्छेले चाहिँ होइन, यो हत्यारा ज्ञानीलाई किन बोक्ने, होइन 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 त्यसलाई किन बोक्ने, होइन वंशको नाश गर्ने मान्छेलाई किन व्यक्ति बोकेर किन हिँड्ने, यो मूर्ति चोरलाई बोकेर किन हिँड्ने भन्ने र अभियान छोडेर हिँडेका मान्छेहरू आज सबैभन्दा ठुलो छन्।
को हुन् ती भन्ने भन्नुहोस्, तिनको नाम भन्नुपर्छ आज।
के भन्छ राजावादी छाती ठोकेर राजा एकजना अब अहिलेको के भन्छ ज्ञानबहादुर शाही र उनका दाजु भनिने शक्ति शाही, दुईजना मात्रै त्यसरी निस्केका हुन्।
त्यो दुईजना को हुन् भन्नु त।
अब तर त्यसमा मलाई दुःख मनाउनु पनि छैन। त्यति बेला उनीहरूको बुझाइ, त्यति बेला उनीहरूको के भन्छ सोच जे थियो त्यो उनीहरूले त्यो नै भन्यो होला, त्यसमा मलाई दुःख मनाउ छैन। तर त्यति बेला त्यस्तो सोच राख्ने मान्छेले अब अहिले आएर के के अराजक कुरा गर्छन् के गर्छन् भन्ने कुरामा म त अब भन्ने त्यो विषयमा त म त्यतातिर प्रवेश गरेर कुरै गर्न चाहन्न। त्यस्ता मान्छेहरूको विषयमा कुरा गरेर आफ्नो बौद्धिकतालाई चाहिँ असर हुने खालको कुरा गर्नु हुँदैन। हेर्नुहोस्, र कुरो रह्यो स्वागत नेपालजीको कुरोमा पनि हामीले धेरै पटक चाहिँ नि यो कुरा चाहिँ नि यस्तो हो, नेपालको राष्ट्रियता यस्तो हो, हामीले यो मुद्दा बोकेनौँ भनेदेखि भोलि हाम्रो नेपाललाई चाहिँ यस्तो क्षति हुनसक्छ। बीपीले किन बोकेका थिए, मदन भण्डारीले पछिल्लो समयमा किन यस्तो खालको कुरा राखेका थिए, आज जुन कम्युनिस्टहरूको दुई तिहाईको सरकारमा यिनीहरूले के क्रियाकलापहरू गरिराखेका छन्, यो चाहिँ एकदमै पछिसम्मको लागि नेपाली राष्ट्रियतालाई चाहिँ नि एकदम हानि गर्छ है, यिनीहरूबाट हुँदैन है, यस्तो किसिमको शासन शैलीबाट हुँदैन है भन्ने कुरा त हामी त कति फार साइटेड रहेछौँ त, हामी फार साइटेड रहेछौँ नि त। हामीले त त्यति बेलै बुझेर यो मुद्दा चाहिँ यसरी हुनुपर्छ र नेपालमा कुनै न कुनै प्रकारको राज संस्था हुनुपर्छ र उत्तर र दक्षिणको छिमेकीलाई पनि ब्यालेन्स गर्नका लागि, अमेरिकालाई पनि ब्यालेन्स गर्नका लागि होइन, एउटा हाम्रो डिप्लोमेसी अहिले कुन स्थितिमा पुगेको छ, हामीले त त्यति बेलै बुझेको हो नि त हाम्रो डिप्लोमेसीको स्थिति कस्तो छ भनेर। केपी ओलीका वरिपरि कस्ता मान्छेहरू थिए होइन, त्यस्ता मान्छेहरूबाट यो देशको डिप्लोमेसी चल्दैन। प्रधानमन्त्रीको वरिपरि कस्तो मान्छेहरू थिए त, कस्तो मान्छेहरू छन् अहिले पनि, राष्ट्रपतिको वरिपरि कस्तो मान्छेहरू छन् त, हो त्यो डिप्लोमेसीले नै संसार धानेको हुन्छ नि त। हो यो तरिकाले चाहिँ चल्दैन भन्ने हिसाब किताबमा के हो त विकल्प भन्दै गर्दाखेरि नेपालको विकल्प चाहिँ कुनै न कुनै रूपको पृथ्वीनारायण शाहको वंशजलाई हामीले चाहिँ राष्ट्र प्रमुख बनाउनुपर्छ भन्ने मुद्दा उठाउँदाखेरि हामी
तपाईँहरूमाथि त झन्डै स्थितिसम्म बनाएनन्, कहाँसम्म झगडा आयो, टेलिफोन रेकर्डै सार्वजनिक भएन।
कुट्ने स्थिति होइन। कति दिन घरमा बसिएन, सुन्नु न, कति दिन घरमा बसिएन, कति दिन साथीकोमा गएर सुत्यो होला, कति दिन कहाँ भागेर जानुपर्ने हो कि निर्वासित हुनुपर्ने हो कि, कति धम्की आयो होला, कति हामीलाई चाहिँ किन्न खोज्यो होला, तर हामी बिकेनौँ नि। हामी त सही र यथार्थ स्थितिमा रहेछौँ नि। आज लाखौँ जनता जति बेला चाहिँ अहिले सडकमा हुन्छन्, ती लाखौँ जनता त हामीलाई त सही ट्र्याकमा ल्याउनका लागि हामीले जुन मुद्दा स्थापित गरेको, जुन विचारलाई हामीले फ्लोरमा ल्याएको थियौँ नि, आज त्यो विचार चाहिँ लाखौँजनाले चाहिँ राजा हो देश बचाऊ, राज संस्था जिन्दाबाद, हामीलाई राजा चाहियो चाहियो भन्दै गर्दाखेरि त खुसी त लाग्छ नि त, खुसी लाग्छ नि। आज ती तमाम मान्छेहरू जो चाहिँ होइन यिनीहरूले नै भनेको कुरा ठिक रहेछ होइन भनेर चाहिँ नि आज हाम्रो पक्षमा आउँदै गर्दाखेरि त उनीहरूलाई त हामीले welcome गरिराखेका छौँ, हामी नाइनास्तिक।
तर तपाईँहरू
तर ती मान्छे किन आए, के का लागि आए, अवसर छोप्नका लागि आएका हुन् कि? हिजो पनि त्यस्तै अवसरवादीहरू चाहिँ ले चाहिँ गर्दाखेरि राज संस्थालाई डुबाएको हो, आज पनि त्यस्तै अवसरवादीहरूलाई चाहिँ ठाउँ दिएर पाइन्छ कि भनेर आउने मान्छेहरूलाई तौलिन जानिएन भनेदेखि भोलि पनि फेरि के हुन्छ त भन्दाखेरि यस्तो भइहाल्छ। ब्यालेन्समा राख्न जानिएन भनेदेखि भोलि पनि फेरि के हुन्छ त भन्दा 6 महिनामा भाग्नुपर्ने स्थिति आउन सक्छ। त्यसै कारणले गर्दाखेरि म तमाम यो मुद्दा बोक्ने साथीहरूलाई के भन्छु भने हामीले वाचडगको रूपमा चाहिँ नि हेर्नुपर्छ है। हामी चाहिँ को के सही के ठिक, कसलाई के दिने कसलाई के नदिने, कसलाई कुन ठाउँमा राख्ने भन्ने कुरामा ब्यालेन्स गर्न सकेनौँ र उत्ताउलो पारा देखाउने होइन, अर्कोलाई जथाभावी अभियोग लगाइदिने पाराका मान्छेहरूलाई चाहिँ हामीले महान मान्न थाल्यौँ भनेदेखि यो मुद्दा गिजोलिन्छ। यो मुद्दाको अब पनि यो मुद्दा चाहिँ ब्याक हुनु पर्यो भने राजा नै अगाडि आइसकेको बेलामा, राजाले नै मलाई सहयोग गर भनिसकेको अवस्थामा यस्ता उटपट्याङ्गेहरूले जुन कुरालाई गिजोल्छन् नि मुद्दालाई, कहिले गणतन्त्र र राजाको बिचमा चाहिँ राजा कि राष्ट्रपतिको बिचमा के भन्छ जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मुद्दा लगेर चाहिँ वेब कता चलिराखेको छ, मुद्दाको उठान कतातिर गरिराखेका बकमफुसीहरू चेतना नभएका मान्छेहरूले जसले कुरा उठाउँछन् नि, ती चेतना नभएका मान्छेहरूलाई चाहिँ माइक दिँदै गर्दाखेरि एक बोली बोलिदिँदै गर्दाखेरि त्यो समग्र के गरिदिन्छ त मुद्दालाई, आन्दोलनलाई टुगाइदिन्छ।
अब तपाईँ राष्ट्रपति र जनमत सङ्ग्रह, हिजो पनि उनले माइक लिने र नलिने विषयमा निर्मल लिबासकै अगाडि झन्डै झडप भयो भन्ने पनि सुनिन्छ। उनी जहाँ जान्छन् जहाँ बोल्छन्, बिहान उनले एउटा सार्वजनिक रूपमा मिडियामा बोले कि राजा ज्ञानेन्द्रलाई स्वागत गर्न राप्रपाबाट राजेन्द्र लिङ्गदेन जानु हुँदैन भनेर बोले, जानुहुन्न भनेर बोले। पछि राजेन्द्र लिङ्गदेन जाने भन्ने कुरा आयो, फेरि सच्याए, राष्ट्रपति कि राजा भन्नेमा जनमत सङ्ग्रहका कुरा गरे। अघि तपाईँले भन्नुभयो नेपालका लागि नेपालीमा, अनि यस्ता मान्छेहरूले गरेको हरकत र अघि सञ्चार माध्यममा हेरेअनुसार स्वागत नेपाल, दुर्गा प्रसाई र ज्ञानेन्द्र शाहीको हरकतबाट राजावादीभित्रै हिजोको त्यो जुलुसभित्रै असन्तुष्टि व्यापक छ भने त्यो गाडीमा चाहिँ राजसी शैलीमा उनीहरू नै राजा बन्न खोजेको जस्तो स्थिति देखियो भनेर असन्तुष्टि आइसक्यो क्या। यो विषयमा के भन्नुहुन्छ?
एउटा कुरा मलाई चाहिँ चित्त नबुझेको नि, हामी राजालाई कसरी स्ट्रङ बनाउने, हाम्रो मुद्दालाई कसरी स्ट्रङ बनाउने भन्ने विषयमा छलफल गर्दैनौँ कि हामी अरूको बहकाउमा केपी चोर देश छोड भनेर नारा लगाउँछौँ। हिजो ज्ञाने चोर देश छोड भनेर नारा लगाउँदै गर्दाखेरि वास्तवमा हाम्रो स्थिति के भयो त? आज हामी नबुझिकन भए केपी चोर देश छोड भनिराखेका छौँ कि केपी ओली एउटा कम्युनिस्टको चाहिँ धार लिएर हिँडेको मान्छेले सिधै राजा आउनुपर्छ भनेर नभनेको स्थिति हो र कतै केपी ओलीले नै यो वातावरण बनाइदिएको कि हामीले त्यो कुरा बुझेका छौँ र बुझेका छैनौँ नि। हामी किन केपी चोर देश छोड भनेर भन्छौँ?
आन्तरिक कुरो बुझ्दै नबुझेर
आन्तरिक कुरो बुझ्दै नबुझिकन हामी किन शेरबहादुर चोर भन्नु पर्यो र? हामी असल छौँ भन्ने कुराको प्रमाण दिए भएन, हामी असल छौँ भन्ने कुराको प्रमाण दिए भएन, अरूको नराम्रो किन भन्ने?
अरूको नराम्रो किन गर्नु पर्यो?
हामी आएपछि के गर्छौँ? ल 25 गते हिजो राजा आउनुभयो, राजालाई लगेर नारायण हिटु, 26 गते के गर्ने? कुनै राजावादीहरूसँग छ यो खाका? छ। 26 गते के गर्ने त? छ भने राजा ज्ञानेन्द्रसँग छ, बाँकी अरू कसैसँग छैन।
सबै आफू राजा बन्न खोजे जस्तो देखियो के,
हो, यहाँनिर कस्तो त भन्दा राजा भोलि आइहाल्छन्, मलाई कुनै न कुनै ठाउँ दिइहाल्छन्, म मन्त्री हुन्छु, म सांसद हुन्छु। हिजोकै स्थितिमा सेलेक्टेड प्रोसेस, सेलेक्टिङ तरिकाबाट चाहिँ नि ए कसैलाई अञ्चलाधीश बनाइदेलान्, कसैलाई चाहिँ जिल्लाको सभापति बनाइदेलान्, कसैलाई नगरपालिका, यस्तो सोच राख्ने मान्छेहरूबाट कहीँ देश चल्छ?
सबैमा त्यही देखियो।
अब विश्व कहाँबाट कहाँ पुगिसक्यो, एआईको युगमा आइसक्यो। राजाको आवश्यकता किन हो भन्ने कुरा चाहिँ त्यो कुरालाई पो हामीले के गर्नुपर्छ त, प्रस्ट्याउनुपर्छ त। अहिलेको विश्व भूराजनीति कतातिर गइराखेको छ र हामीले देश बचाउनका लागि राजा र राज संस्थाको आवश्यकता नेपाललाई चाहिँ किन अपरिहार्य रहेछ, अझै 50 वर्ष 200 वर्षसम्म किन आवश्यक छ भन्ने कुरालाई जस्टिफाई गर्ने हो कि हामी चाहिँ अनावश्यक रूपमा चाहिँ नारा लगाउने त? नाराको तय कसले गरौँ त? नाराको तय कसले गरौँ त? हामीले हिजोको आन्दोलनमा नारा के लगाउने भन्ने कुराको तय कसले गरौँ त?
यसरी असङ्गठित अनियन्त्रित तरिकाबाट आन्दोलनलाई छोडिदिने हो भनेदेखि भोलि मर्ने मर्दै गर्छ, होइन?
कसैको नियन्त्रणमा थियो त्यो आन्दोलन?
अनि चाटुकारले के गर्दै गर्छ, पड्काउँदै गर्छ। यो स्थितिबाट मान्छे आउँदैनन्। त्यही भएर हामीले एउटा बौद्धिक कुराकानी गर्नुपर्छ, बौद्धिक छलफल चलाउनुपर्छ र चाहिँ नि तर्कले जित्नुपर्छ।
अब जस्तो आन्दोलन त भयो नि सर, त्यो आन्दोलनमा म आउला, तपाईँहरूको पार्टी छ, आज पनि सक्रिय छ, नेपालका लागि नेपाली, यत्रो जग स्थापित गरेको पार्टी कहाँ छ त?
आज पनि सक्रिय पार्टी पनि सक्रिय अवस्थामा
तपाईँहरूको पार्टीको झन्डा अथवा तपाईँहरूको पार्टीको तर्फबाट त्यो आन्दोलनको कमान्ड सम्हालेको कहीँ पनि देखिएन
हामीले यस्तो छ, हामीले अहिले कुनै पनि झन्डा, राष्ट्रिय झन्डा बाहेक अरू कुनै पनि झन्डा बोकेर नजाउँ भन्ने परिस्थितिबाट सबैसँग सहमति गरेका छौँ। हामी कुनै पनि झन्डा लिएर हिँड्दैनौँ र फेरि हाम्रो पार्टी या हाम्रो सङ्गठन वा म काहीँ अभियानमा जोडिएको होला, जस्तो केशरबहादुर विष्टसँग नजिक हुँला, बालकृष्ण नेउपानेसँग नजिक होला, या चाहिँ वीर गोर्खालीसँग नजिक होला, त्यो हामीले के गर्छौँ र मैले केही गरेँ कि गरिनँ भन्ने कुरा भन्दा पनि यो मुद्दालाई स्थापित गर्नका लागि के गर्नुपर्छ भन्ने विषय चाहिँ छलफलको विषय बनाउनुपर्छ। जस्तै म तपाईँलाई एउटा के इक्जाम्पल दिन चाहन्छु भने, आज हामीले जोसँग लडिरहेका छौँ नि, आज हामी व्यवस्थासँग मात्रै लडिरहेका छैनौँ नि, एउटा दुई तिहाईको सरकारसँग लडिरहेका छौँ नि। भोलिको स्थितिमा राजसंस्था आयो होइन, 47 सालको संविधान नै पुनर्स्थापना भयो भने पनि भोलिको दिन हामीले लड्नुपर्ने कोसँग हो? भोलिको दिनमा लड्नुपर्ने त काङ्ग्रेस एमाले माओवादीसँगै हो नि। भोलि तिनीहरूलाई चुनावमा आउँदै गर्दा बाइपास त गर्न सकिँदैन नि। त्यो उनीहरूसँग लड्नका लागि हामीले कहीँ जग बनाएका छौँ त? छैनौँ नि। हिजो आयो लाख मान्छे होला, त्यो लाख मान्छे त भोलि आउँदैन नि त। त्यो लाख मान्छेलाई हामीले सधैँको लागि हामीप्रति र त्यो जनभावनालाई मतमा पनि कन्भर्ट, अभिमतलाई मतमा कन्भर्ट गर्नका लागि हामीले के प्रयास गरेका छौँ त? हामीसँग कुनै त्यस्तो नेतृत्व छ त? कसलाई हेरेर जनताले भोलि हाम्रो मान्छे प्रधानमन्त्री हुन्छ यो मान्छे र हाम्रो लाइनको मान्छेलाई चाहिँ भोट दिनुपर्छ भन्ला, छान्ला? त्यस्तो मान्छेहरूको निर्माण गर्नतिर पो हामी लाग्नुपर्छ त।
छ र त्यहाँ
होला दुई दिन पछाडि राज संस्थाको स्थापना होला, या 6 महिनापछि होला, या अर्को वर्ष होला, वा 3 वर्ष पछाडि होला, तर मान्छेको निर्माण त हामीले गर्नुपर्छ नि त। हामी त्यतातिर लाग्दैनौँ। हामी खालि एउटै मात्रै कुरा के गर्छौँ त भन्दा राजा हो देश बचाउ मात्र हो। त्यहाँनिर सडकमा आन्दोलन हुन्छ, जुलुस हुन्छ, नारा लाग्छ, केपी चोर देश छोडको नारा लाग्ला, शेरबहादुर चोर देश छोडको नारा लाग्ला, तर हामीले उनीहरूलाई नै कन्भिन्स गर्नुपर्ने छ क्या। यहाँ हामीले प्रथम त काङ्ग्रेस एमालेका मान्छेहरूलाई नै पहिला कन्भिन्स गर्नुपर्छ के देशको अवस्था यो स्थितिबाट अब अलिकति फरक ढङ्गबाट देशको शासन शैलीलाई लिएर जाने हो कि टकरावको स्थितिमा लिएर जाने हो त। भनेपछि त्यो कर्नरमा त कहीँ न कहीँ त कि ऊ पुग्छ कि हामी पुग्छौँ। त्यो कर्नरमा उनीहरूसँग लड्नका लागि त हामीसँग मुद्दा मिल्ने मान्छेहरूलाई त हामीले जोड्न सक्नु पर्यो नि त, सक्नु पर्यो कि परेन? जस्तै बालेन शाहको कुरा होला, भोलिको स्थितिमा बालेन शाह रवि लामिछानेलाई पनि यो मुद्दामा लिएर आउनका लागि हामीले के गर्नुपर्छ त?
त्यो सम्भव छ?
उनीहरूसँग डिप्लोमेटिक
ती नयाँ भनिएका अथवा ती विकल्प भनिएका शक्तिहरू राज संस्थाको पक्षमा आउँछन् भन्ने तपाईँले मान्न सक्नुहुन्छ? हर्क र बालेनले त प्रचण्डले गणतन्त्रका सुन्दर फुल भनेर भनिसके, रवि लामिछानेहरू यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भनेर बोलिसके भने तपाईँहरू त यो व्यवस्थाको विकल्पको कुरा गर्दै हुनुहुन्छ। तपाईँले ती विकल्पहरूलाई तपाईँहरूसँग जोड्न कसरी सक्नुहुन्छ? उनीहरू राजाको बारेमा सुन्नै चाहँदैनन्।
होइन, म तपाईँलाई दुईटा कुरा दिन्छु। आज हिजो हामीसँग हिँडेका साथीहरू जसरी गणतन्त्रको कुरा गरेर निस्केका थिए नि, हाम्रो अभियान डाउन भयो नि, आज ती मान्छेहरू कसरी सबभन्दा ठुलो राजावादी भयो त? पञ्चायत ढलेको भोलिपल्ट सबै मान्छे कसरी बहुदलमा आए त? नेपाल हो सबै कसरी गणतन्त्रवादी पनि होइन, माओवादी मै भयो नि, जो पनि माओवादी भयो नि, होइन?
माओवादी आएपछि सबै मान्छे गणतन्त्रवादी,
भनेको मतलब के त भन्दा त्यो विचार नबुझिकन फेरि हाम्रोतिर आउनु भनेको भने आजको आवश्यकता हो कि होइन त? आजको आवश्यकता होइन भने रवि लामिछाने बालेन शाहहरूले पनि अब किता काट त गर्नु पर्यो नि त, क्लियर गर्नु पर्यो नि त।
उनीहरू त भनिसके त।
जहाँसम्म मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सही निर्णय लिन सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि भोलि यिनीहरूकै दल सँगसँगै बढारिएर जान्छ। अहिले रवि र बालेनलाई फेस अगाडि देखाइदिएर यो गणतन्त्र बचाउन उनीहरूले खोजिरहेका छन्। त्यसको कोप भाजनमा राष्ट्रिय स्वतन्त्र पार्टी पर्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले छिटै हेर्दै गर्नु होला, छिटै जनमत सङ्ग्रहको मुद्दा उठाउन सक्छ। अरूले बोल्न लगाएर, उनीहरूको आफ्नो बुद्धिले बोल्छन् जस्तो मलाई लाग्दैन, अरूले बोल्न लगाएर। त्यही भएर म तपाईँको च्यानल मार्फत के पनि भन्न चाहन्छु भने मिडिया मार्फत यस्तो गल्ती तपाईँहरूले नगर्नु है।
त्यो जनमत सङ्ग्रहको मुद्दा उठाउनुपर्छ भने सबभन्दा पहिला केपी ओलीले भन्नु पर्यो नि, शेरबहादुर देउवाले भन्नु पर्यो फर्स्ट पार्टीको नेताले, तेस्रो पार्टी माओवादीले भन्नु पर्यो नि, अनि पो उनीहरू चौथो शक्ति हुन्, चौथोले के भन्ने भने बोल्ने हुन्छ। अरू उनीहरू मत केही पनि जाहेर नगर्ने जनता वेबमा गइसके राज संस्था चाहिँ चाहिने रहेछ, राजा चाहिँ एउटा चाहिने रहेछ भनेर छलफलको विषय त्यो बनिराखेको छ देशभरि। अनि अहिले यो मुद्दालाई गिजल्नका लागि उनीहरूलाई के भनाउन लगाउन सकिन्छ त भन्दा यदि साँच्चै राजा चाहिने नै हो भने, धर्म चाहिने नै हो भने जनमत सङ्ग्रहमा जाउँ न त भन्ने कुरा भन्न सकिन्छ। तर यो मुद्दालाई उहाँहरूले बोक्नुभयो भने यो देश कालान्तरसम्म द्वन्द्वमा जान्छ। हामीले त्यो कुरालाई पनि विचार गर्नुपर्छ। राजा आउन् नआउन्सँगको कुरोको होइन, राजा नआउन्, तर यो देशमा अब थप रक्तपात हुनु हुँदैन, थप लडाइँ हुनु हुँदैन। नेपाली जनताले अनाहकमा यी नेताको पछि लागेर थप ज्यान गुमाउनु हुँदैन।
रवि लामिछानेले आज म अब बोल्ने दिन आउँदैछ, छिट्टै बोल्दैछु, प्रतीक्षा गर्नुहोस्, म अब धेरै दिन ढिलो गर्नेवाला छैन, छिट्टै बोल्दैछु, केही बोल्दैछु भनेर भनिराखेका छन्। तपाईँले ठ्याक्कै त्यही बल पुग्ने गरी चाहिँ रासोपाले यो विषयमा अब रासोपाको मुखबाट बोल्न लगाइँदैछ भनेर भन्नुभयो। सायद यही कुरा हो कि अरू कुनै कुरा हुनसक्छ? रवि
यस्तै कुरामा उहाँहरूको छलफल व्यापक भइराखेको मलाई भान भइराखेको छ।
कसरी भनिराख्नु भएको छ?
उहाँहरूको
अर्को पार्टीको कुरा तपाईँलाई कसरी थाहा भयो?
होइन, त्यो त प्रष्टै देखिन्छ नि उमेशजी, यत्रो यत्रो वर्ष राजनीति गर्दै गर्दाखेरि त सर्टिफिकेट पाउने भने त पिएचडी, डबल पिएचडीको सर्टिफिकेट पाउने बेला भयो नि त। हामी पनि सूचना लिन्छौँ, सूचनालाई के भन्छ स्टर्मिङ गर्छौँ, सूचनालाई केलाउँछौँ। सबभन्दा ठुलो कुरो त इन्फर्मेसन हो नि। लडाइँ, ठुल्ठुला लडाइँहरू त इन्फर्मेसनले जितिन्छ नि
भनेपछि रासोपाको मुखबाट यो भन्न लगाइँदैछ, यसको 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 सङ्केत के हुनसक्छ?
भन्न लगाइँदैछ। त्यही कारणले गर्दाखेरि म भन्दैछु,
यो भन्न लगाएपछि के फाइदा छ?
मुद्दालाई गिजोल्ने एकपक्षीय मान्छेहरू रासोपातिर जान्छन्, दुई खुट्टामा चाहिँ के गर्ने त भन्दाखेरि खुट्टा टाङ राख्ने। गणतन्त्र आए पनि हामीले भनेको थियो जनताको कुरालाई स्वीकार्छौँ, गणतन्त्रै ठिक। राजा आए पनि हामीले त भनेको नि जनताकोलाई स्वीकार्छौँ भने राजै ठिक। जतासुकैबाट भए पनि चप्काउने मुद्दाभन्दा बाहेक यो केही हो?
भनेपछि के त उनीहरूले,
र कालान्तरमा यसले कहाँनिर असर गर्छ त भन्दाखेरि जात जातिको बिचमा, धर्मको बिचमा एउटा कन्भर्सेसन पैदा गर्छ र लडाइँको स्थिति पैदा गर्छ क्या, द्वन्द्वको स्थिति पैदा गर्छ। जसरी पूर्वमा जुन धार्मिक द्वन्द्वको स्थिति आएको छ नि, त्यस्तै खालको स्थिति देशैभरि पैदा भइदिन्छ जनमत सङ्ग्रहको। जति बेला मधेसमा के भन्छ फोरमको नाममा चाहिँ मान्छे मार्ने काम भयो नि, त्यस्तै खालको स्थिति आइदिन सक्छ। हो, यो कुरालाई चाहिँ हामीले आकल्नुपर्छ। र वास्तवमा त्यहाँ बौद्धिक मान्छेहरू छन् नि, रासोपाभित्र बौद्धिक मान्छेहरू छैनन्, उनीहरूले बौद्धिक निर्णय गर्नुपर्छ।
भनेपछि तपाईँले के रासोपाले चाहिँ राज संस्थाको पक्षमा होइन, राज संस्थाको पक्षमा उभिनुपर्छ भन्न खोज्नु भयो?
निर्विकल्प
उनीहरूको गणतन्त्र धारमा गएको पार्टी छ, तपाईँले राज संस्थाको पक्षमा उभिनुपर्छ भन्दा मान्छन्?
उनीहरूले होइन, उनीहरू राज संस्थाको पक्षमा उभिँदैनन् भने प्रचण्डको भारी बोकेर हिँड्न चाहिँ उनीहरूले किन खोजेको त? अहिले गणतन्त्रको मुद्दा भनेको माओवादीको मुद्दा हो नि त। माओवादी भनेको कहाँबाट पालित पुलित थियो? आज जहाँ जुन ठाउँबाट उसको उद्गम भएको थियो त्यही ठाउँले उसलाई छोडिसक्यो। आज हाम्रो सङ्घीयतालाई जसले फन्डिङ गरिरहेको थियो उसैले के गरिसक्यो, छोडिसक्यो भने हामी किन समाउने? रासोपाले किन समाउने? बालेन शाहले किन समाउने?
समाउँदैछन् यो मुद्दा?
त्यो गल्ती उहाँहरूले गर्नु हुँदैन, त्यो गल्ती उहाँहरूले गर्नु हुँदैन।
यो काङ्ग्रेस एमालेको मुखबाट
यो मुद्दालाई नि गिजोल्ने काम उहाँहरूले गर्नुहुन्छ भने नि भोलिको स्थितिमा बढारिने चाहिँ उहाँहरू हो, फेरि सत्तामा आउने त काङ्ग्रेस एमाले नै हो नि। यो मुद्दालाई स्थापित गर्ने हो भने, यो वैकल्पिक राजनीतिको कुरालाई स्थापित गर्ने हो भने रविन्द्र बालेनमय राजनीति हुन्छ नि। राजनीति त उनीहरूको वरिपरि घुम्छ नि। राजाले प्रत्यक्ष शासन गर्ने भनेर त अहिलेसम्म राजाले वास्तवमा भन्यो भने म राजा हुन्छु भनेर भनेको पनि होइन नि। देश बचाउने हो भने मलाई साथ दिनुहोस् भने त हो नि, हो कि होइन भन्नु त? मलाई नारायणहिटीमा लगेर राख, म राजा हुन्छु, मलाई सिरपेच लगाइदेऊ भनेर जनतालाई आह्वान त गरे होइन नि। देश अत्यन्तै जटिल अवस्थामा छ, भू राजनीतिले पनि देश अत्यन्तै भुमरीमा फस्ने अवस्थामा छ। के हामी दुईटा काम गरौँ हेर्नुहोस्, हामीसँग दुईटा मात्रै विकल्प छ, राजा राखेर देश पनि राख्ने कि राजालाई हटाएर देश पनि कोल्याप्स गरिदिने, मर्ज गर्ने, जसरी सिक्किम विलय भयो।
यो तपाईँहरूको अलि बढी अतिरञ्जना हो भन्छन् कि मान्छेले,
होइन होइन होइन, प्रष्टै छ नि। अमेरिकाको राष्ट्रपतिले आफूभन्दा ठुलो राष्ट्र क्यानाडालाई म स्टेट बनाइदिन्छु भनेर भन्ने होइन, भनेको होइन नि।
त्यो त भने पो हो त।
ऊ के भन्छ कम्पिटिसनमा चाहिँ उसँग द्वन्द्व गर्न सक्ने स्थितिको देश भएकोले गर्दा पो केही गर्न नसकेको त। हामीलाई चिन र भारतले त्यो बोली बोलिदियो नि त, हामी सक्छौँ कम्पिटिसन गर्न, सक्छौँ छेक्न।
तर चीन र भारतको बिचमा हुँदा त हामीलाई सजिलो छ नि, यता पनि गाह्रो छैन उता पनि गाह्रो छैन।
त्यसलाई छेक्न सक्ने
भारतले खाँदै गर्दा चीनले छोड्दैन, चीनले खाँदै गर्दा
तपाईँले विश्व त्यो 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 आदि आदिको बटुवारा उनीहरूले किन गर्छन्? हिजो सिक्किम र तिब्बतको घटना घट्यो भने, जस्तै घटना घट्यो भने,
आज नहोला थियो, हिजो शीतयुद्धको समय थियो।
अनि आज चाहिँ के युद्धको समय छ? आज झन् डाइरेक्ट युद्ध, शीतयुद्ध भनेको त लुकेर गरिने, अरूलाई उकासेर गर्ने युद्ध हो।
अनि राजा आउँदा चाहिँ कसरी जोगिन्छ त फेरि देश?
राष्ट्र संस्थाको कुरो त एउटा दह्रो इन्स्टिट्युसन बनाउनु त पऱ्यो नि त। त्यो दह्रो इन्स्टिट्युसन बन्नुको मतलब के हो भने राजा सँगसँगै सेना पनि दह्रो बन्छ नि त।
तपाईँले दह्रो इन्स्टिट्युसनको कुरा गर्दा
हाम्रो कुन इन्स्टिट्युसन छ जसले चाहिँ भनेको कुरा तपाईँ पत्याउनुहुन्छ उमेशजी?
तर
प्रधानमन्त्रीले बोलेको कुरा तपाईँ पत्याउनुहुन्छ अहिलेको स्थितिमा?
कुरो कहाँनिर भने नि सागरजी, जस्तो तपाईँले दह्रो इन्स्टिट्युसनको कुरा गर्ने भनिरहँदा 240 वर्ष यता अथवा 240 वर्षभन्दा अगाडि नेपालमा राजाहरू कसरी स्थापित भएका थिए, कसरी राजा भएका थिए, त्यो इतिहास छुट्टै छ।
राष्ट्रपतिले बोलेको त्यो स्थिति
लिगलिगमा दौडेर पनि राजा भएका थिए, मानेर विष्णुको अवतार मानेर पनि हामीले राजा मान्दै आएको हो शाहवंशको परम्परालाई। त्यो शाहवंशभन्दा अगाडि मल्लकाल थियो, मल्लकालभन्दा अगाडि लिच्छवी काल, किराँतकाल सबै भोग्दै आएको थियो नि। यसरी जनताले आन्दोलन गरेर आधा जनताले राजा ल्याउने भनेर आधा जनताले चाहिँ राज संस्थाको विरुद्धमा गएर स्थापित गरेको राजाको अहिलेसम्म हामीले अभ्यास गरेका छैनौँ। तपाईँले हिजो लाख मान्छे उत्रे ल राजालाई स्वागत गरे भनेर भन्नुभयो, त्यो राजालाई स्वागत गर्न आएका थिए कि राजालाई नारायणहिटी लैजान आएका थिए? राजालाई निर्मल निवास लैजान आएका थिए, स्वागत गर्न आएका थिए, नारायणहिटी त लगेनन्।
एकदमै
अब तपाईँले हिजो 1-1.5 लाख मान्छे आए भन्दै गर्दा 3 करोड जनसङ्ख्यामा 1 करोड विदेशमा होला, 2 करोड 99 लाख त अझै पनि न्युट्रल जस्तो देखिया छ। तपाईँले पार्टिसन गरेर राजालाई त मैले बारम्बार भन्ने गर्छु क्या, राजा भनेको सूर्यको प्रकाश हो, राजा सबको साझा हो, राजा धनीलाई तातो दिने, गरिबलाई तातो कम दिने, धनीलाई जाडो बनाउने, गरिबलाई जाडो नबनाउने, त्यो होइन नि।
होइन।
राजा त सूर्यको प्रकाश हो, राजा चोरको पनि हो, गुन्डाको पनि हो, साधुको पनि हो, सन्तको पनि हो, विद्वानको पनि हो, डाक्टरको पनि हो, इन्जिनियरको पनि हो, घाँसीको पनि हो, गोठालाको पनि हो। अब तपाईँले लिन खोजेको राजा चाहिँ यहाँ केही मान्छेलाई सडकमा उतारेर लाख मान्छे देखाएर अथवा सेनालाई प्रभावित पारेर अथवा विदेशीलाई प्रभावित पारेर तपाईँहरूले गद्दीमा राजा राख्नुभयो भने त्यो राजा राजा हुन्छ कि नेता हुन्छ मलाई भनिदिनुहोस् त,
अब यही कुराबाट त बस्नुपर्छ त, राजालाई पनि यही कुराबाट बस्नुपर्छ होइन।
कसरी बच्ने?
त्यहाँनिर पनि त डिप्लोमेसी प्रयोग गर्ने मान्छेहरू त छन् नि त।
होइन के राजा दुई तरिकाले आउने देख्छु क्या, कि राजा दलहरूको सहमतिमा आउनु पर्यो, सबै दलले सहमति गरेपछि केही न केही इरर होला, त्यो इररलाई
सबभन्दा राम्रो त्यो उत्तम विकल्प, दलहरूले सहमति गरे हुन्छ।
हो, त्यो इररलाई स्वीकार्न सकेला, कि सेनाले कु गरेर ल्याउनु पर्यो होइन।
त्यो स्थितिबाट जाँदाखेरि द्वन्द्व हुन्छ।
अनि तपाईँले आन्दोलन गरेर लाखजना मान्छे अथवा 5 लाख मान्छे अथवा 10 लाख मान्छे उतारेर
यस्तो हुन्छ, राजनीतिको एउटा थ्योरी के छ भनेदेखि 1को बदला 64 भन्ने हुन्छ क्या, 4को बदला 64 मान्ने हो कि 1को बदला 64 मान्ने हो भन्ने हो होइन। गर्भमा भएको बच्चालाई पनि गनेर यतिजना मान्छे आउनुपर्छ भनेर हुँदैन। हेर्नु, वयस्क मान्छे देशमा कति छन्?
होइन, कम्तीमा निर्विरोध हुनु पर्यो, सर्वसम्मत हुनु पर्यो के
आन्दोलनमा अहिले सबै मान्छे सडकमा के भन्छ आउने हो भने पनि देशमा 10-20 लाख मान्छे पनि पुग्दैनन्। सबै के गरिएको छ त भन्दा सक्रिय जनशक्ति कहाँ छ भन्दा सबै विदेशमा छ। छ कि छैन? यो कुरा त मान्नुहुन्छ नि त। करोडौँ करोडको हिसाबमा मान्छे जब बाहिर छ सक्रिय जनशक्ति भने बाँकी त यहाँ कति छ? महिलाहरूको सहभागिता त्यसै पनि कम हुन्छ। आमा, वृद्ध वृद्धा, बालक बालिकाहरूलाई त सडक के भन्छ आन्दोलनमा ल्याएर त हुँदैन। त्यो 1 लाख भनेको हो तपाईँ 64 लाखको प्रतिनिधित्व हो के? 2 लाख मान्छे सडकमा आउँदै गर्दा यो देशको आम सम्पूर्ण जनसङ्ख्याहरूको प्रतिनिधित्व गर्छ
त्यो होइन न, त्यो माने क्या सर। मैले के भने आन्दोलनले राज संस्था स्थापित गर्ने होइन भने मात्रै हो कि मैले राज संस्था त सर्वसम्मतले गर्ने हो।
होइन? आन्दोलनले सुन्नु न, दुई चारवटा मोडल गरौँ। अहिले हामीले च्याट जिपिटीमा पनि टाइप गऱ्यौँ भने नेपालमा राज संस्था आउँछ, आयो भने कसरी भन्यो भने उसले 6-7 वटा उपाय बताइदिन्छ। हेर्नु, च्याट जिपिटीलाई पनि थाहा छ क्या नेपालमा राज संस्था कसरी आउँछ भनेर, तर त्यो हाम्रो राजावादीहरूलाई चाहिँ थाहा छ कि छैन? मलाई बडो दुःख लागेर आउँछ क्या। तपाईँ अहिले च्याट जिपिटीमा टाइप गर्नुहोस् कि के नेपालमा राजा आउन सम्भव छ, आयो भने कसरी आउन सक्छन् भनेर तपाईँ त्यसरी टाइप गर्नुहोस्, उसँग संवाद गर्नुहोस्, सम्पूर्ण विकल्प उसले भनिदिन्छ। त्यो मध्येको एउटा विकल्प चाहिँ हामीले यस्तो माहौल क्रिएट गर्नु पर्यो आन्दोलनको कि यी दलका मान्छेहरूलाई चाहिँ के गर्नु पर्यो भन्दा प्रेसरमा पार्नु पर्यो क्या। बेलायतमा पनि त्यही भएको त हो भने संसदले के गरेको त निर्णय गर्यो के, हामीले फेरि के गर्ने त भन्दा राजा ल्याउने भनेर हो। अहिलेको संसदले एउटा निर्णय गरेर हामीले हिजोको दिनमा राजासँग एउटा सहमति गरेका थियौँ, त्यो भद्र सहमति थियो, राजसंस्था जाँदैन भनेरै हामीले 62-63 को आन्दोलनमा सहमति जनाएका थियौँ। पछि हामी बहकियौँ, देशमा हामीले पनि राम्रो गर्न सक्यौँ। अरे बाबा, गल्तीलाई स्वीकार गर्दै गर्दा सानो हुँदैन के मान्छे, उहाँहरूले पनि प्रयास गर्नुभएको हो के। प्रयास गर्दा गर्दै पनि त्यसका बावजुद पनि जुन विश्वमा चाहिँ आर्थिक तरङ्गहरू आए, मान्छेको फ्लोलाई उहाँहरूले रोक्न सक्नु भएन, उहाँहरूले यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई धन्यवाद दिउँ न। अब उहाँहरूलाई सही तरिकाले बहिर्गमित गरिदिउँ न। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, उहाँहरूलाई सही तरिकाले बहिर्गमित गरेर अबको नयाँ परिवेश बनाउँ न।
उहाँहरूले संसदबाट एउटा निर्णय गर्नुहुन्छ, नेपालको मोडालिटी हामीले दिन्छौँ आन्दोलनबाट, त्यो मोडालिटीमा उहाँहरूले निर्णय गर्नुहुन्छ। अनि टर्म बाई टर्म के हुँदै जान्छ त भन्दाखेरि एउटा कानुनी प्रक्रियाबाट सबै कुराहरू स्थापित हुँदै जान्छ के। तर हामीले घोत्लिनुपर्ने चाहिँ के हो त भन्दा राजा आइसके पछाडि वा हाम्रो मुद्दा चाहिँ अहिलेको देशमा शासकीय स्वरूप परिवर्तन भइसके पछाडि 1 गते के गर्ने, 2 गते के गर्ने, 3 गते के गर्ने, 1 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 5 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने, 25 वर्षमा देशलाई कहाँ पुर्याउने, 100 वर्षमा कहाँ पुर्याउने, 50 वर्षमा कहाँ पुर्याउने, हामी एउटा प्लान बनाउँ न, देशको एउटा डिपिआर तयार गरौँ न।
तपाईँले यो
अबको राजाको सम्बोधनमा चाहिँ यस्तो किसिमको डिपिआर मोडलको चाहिँ सम्बोधन हुनुपर्छ के।
तपाईँ यसो कुरा गर्नुहुन्छ, गणतन्त्रवादीहरू चाहिँ राज संस्थावादीको हिजोको त्यो मान्छेको त्यो जुन उपस्थिति छ त्यसलाई काउन्टर दिनका लागि गणतन्त्रवादीहरूले पनि अब जुलुस गर्ने, उनीहरूले पनि आमसभा गर्ने, सकेसम्म राजालाई नजरबन्दमा राख्ने, राज संस्था चाहिन्छ भन्नेहरूलाई पक्राउ गर्ने, प्रहरी दमन गर्ने, सेना परिचालन गर्ने, त्यहाँसम्मका कुरा आइसके। तपाईँ चाहिँ यसरी गइराख्नु भएको छ।
होइन, उहाँहरूलाई एउटा कुरामा म के कहे धन्यवाद दिन्छु भने हामीले निर्धक्क रूपमा राजा, राज संस्था र यो व्यवस्थाको र संविधानको विरोध गर्न पाएका छौँ। उहाँहरूले यसमा रोकछोक गर्नुभएको छैन अहिलेसम्म, यसका लागि उहाँहरूलाई धन्यवाद। यति मानेमा उहाँहरूले लोकतन्त्रको एउटा अभ्यास गर्नुभएको छ।
तर तपाईँहरू यस्ता गतिविधि गर्दै जाने हो भने नियन्त्रण त गर्छ नि सरकारले,
तर होइन, नियन्त्रण गर्दै गर्दै गर्दाखेरि त काउन्टर हुन्छ नि त। उहाँहरूलाई सेनाले
अनि काउन्टर भयो भने त देश त मुठभेडमा गयो नि त,
केही समय मुठभेडमा जान सक्छ, केही समय चक्काजाम हुनसक्छ, केही समय आम हडताल हुनसक्छ। त्यो त राज्यले पहिले नै के गर्नु पर्यो त भन्दाखेरि एउटा मानसिक रूपमा तयार हुनु पर्यो नि त।
होइन?
हिजो राजाले राजगद्दी छोड्दा सुन्नु न, नागरिकहरू सडकमा आए, सबैले चाहिँ तैँले छोड भनेर भन्दै गर्दा राजाले सर्लक्क छोडिदिँदै गर्दाखेरि हुन्छ भने आज त्यही नागरिकले चाहिँ होइन राजालाई पनि कुनै ठाउँ दिनु पर्दो रहेछ, तिमीहरूले के गर्यौ त भन्दा देश डुबायो, तिमीहरूको हातमा देश दिँदै गर्दा तिमीहरूले कति बेला बेच्छौ थाहा छैन भन्ने कुरा जनताले बुझे नि त। जब एउटा नेता, एउटा देशको प्रधानमन्त्री, एउटा देशको अर्थमन्त्री यो देशको बालुवाटारको चाराना जग्गा खानालाई रियाल चुहाएर चाहिँ आफ्नो नाममा पार्छ भने त्यसले सिंहदरबार बेचेको छैन भन्ने कुराको ग्यारेन्टी तपाईँ दिन सक्नुहुन्छ उमेशजी? तपाईँलाई थाहा छ सिंहदरबार यो सग्लो छ, बेचिएको छैन भनेर? हिजो तपाईँ हामीलाई थाहा थियो बालुवाटार बेचिएको छ भनेर। एउटा प्रधानमन्त्री गिरिबन्धु बेच्नको लागि चाहिँ उद्धत हुन्छ, एउटा सेरा दरबार जहाँ कठेरो लिनको लागि चाहिँ के गर्छ त भन्दाखेरि हाम्रा पूर्व प्रधानमन्त्रीहरूले चाहिँ नियम बनाएर, पद्धति बनाएर, कानुन बनाएर नीतिगत रूपमा चाहिँ भ्रष्टाचार गर्छन् भने यिनीहरूले देश बाँकी राख्छन् भने तपाईँ विश्वास गर्न सक्नुहुन्छ? राजाले 240 वर्षमा कम्तीमा जति बचाउन सक्यो यति भूगोल त राखिदियो, देश त बेचेन नि। नेताहरूले बेच्न बाँकी के रह्यो भने त? मन्दिरको जग्गा, खोलाको जग्गा, तपाईँको घरबारी समेत कुन दिन के भन्छ बेचिदिए थाहा हुँदैन तपाईँको
तर प्रेत आत्माहरू सलबलाउन खोजे भनेर उनीहरू भन्दैछन्।
त्यो चाहिँ सान्त्वना दिनका लागि
बाबुराम भट्टराईले भनिसके जेल हाल्नुपर्छ भनिसके, बाख्राको पुच्छर काटेपछि पनि हल्लिराख्छ भनेर भनिराखेका छन्। कतिपयले निर्मल निवास घेर्ने कुरा गर्छन्। चुनाव लडेर 84मा चुनाव जितेर आउनलाई चाहिँ आह्वान गरिसके केपी ओलीले, आउनुहोस् महाराज चुनाव जितेर भन्नु।
होइन, ठिक छ, त्यो पनि गरौँला, त्यो पनि चुनाव पनि लडौँला कि, तर राजा चुनाव लड्नुहुन्न भन्ने कुरो उहाँहरूले हेक्का राख्नु पऱ्यो, बाघले घाँस खाँदैन भन्ने कुरो उनीहरूले हेक्का राख्नु पऱ्यो। उनीहरूले काउन्टर दिनका लागि के बोल्ने त? उनीहरूसँग के मुद्दा छ त? जनताका लागि हामी यो विकासको योजना ल्याएको छौँ, हामी यति बजेट बनाउँछौँ, बजेटमा चाहिँ यति छ, हामी ऋण यसरी तिर्छौँ, केही छ उनीहरूसँग योजना? मात्रै के छ त? राजालाई ललकारेको छ, चुनावमा आऊ भनेको छ। उनीहरूको एउटै मात्रै मुद्दा स्थापित, प्रचण्ड र केपी ओली, प्रचण्डले केपी ओलीलाई, केपी ओलीले प्रचण्डलाई गाली गरेर स्थापित भएका होइन यिनीहरू। उनीहरूसँग गाली गर्ने योजनाभन्दा बाहेक केही छ?
तर प्रचण्डले केपी ओलीलाई राजावादी भन्छन्, केपी ओलीले प्रचण्डलाई राजावादी भन्छन्।
देश बनाउने के भिजन छ त? सुन्नु न, हो यहाँनिर सुन्नु, यो सबभन्दा नबुझिएको कुरा चाहिँ के त भन्दा हिजो 47 सालको संविधानमा राजासँगै मिलेर उनीहरूले शासन गर्दा उनीहरू ठुलो राजावादी, राजाको ठिक्क कुरा गर्यो भने यसो गर्नु हुँदैन भनेर उनीहरूले भन्ने हो कि होइन?
फेरि यहाँ छ अचम्मको कुरा।
हिजो बीपीले, किसुनजीले, गणेशमानले यो देशको राज संस्थाको बारेमा आफ्नो किसिमको व्याख्या गर्दै गर्दा बीपी गणेशमानहरू चाहिँ महान नेता हुने, आज हामीले गर्दै गर्दा हामी चाहिँ तुच्छ हुने। मसानघाटको चिज ल्याउन खोज्यो, हिजो त्यो मसानघाटलाई किन संरक्षण गरेर राखेको त? आज उनीहरूले राम्रो गरिदिएको भए हुन्थ्यो नि। मेरो इन्कम चाहिँ महिना अमेरिकाको मान्छेको जति इन्कम छ मेरो पनि त्यति भएको हुन्थ्यो नि। दक्षिण एसिया ती भारतको कर्मचारीको जति, प्रोफेसरको जति मेरो इन्कम भएको भए हुन्थ्यो नि त। अन्त नजाउँ न, हाम्रो दुईवटा छिमेकीको बिचमा ती बङ्गलादेशका मान्छेहरूको जति मेरो भएको भए हुन्थ्यो नि। आज हामी यो संसारकै सबैभन्दा गरिब भएर किन बस्नुपर्छ? दक्षिण एसियामा चाहिँ सबभन्दा गरिब भएर किन बस्नु पर्थ्यो? कसको कारणले हो? राजाको कारणले हो, गाउँको किसानको कारणले गर्दाखेरि हो। आज देश 108औँ नम्बरमा छ भ्रष्टाचारमा, कसको कारणले गर्दा? के गाउँमा हलो जोत्ने किसानले गरेर भएको हो? आज यो देशमा 26 खर्ब ऋण छ, देशमा चाहिँ 96% व्यापार घाटा छ, लगभग सबै चिज विदेशबाट आउँछ। यो देशमा दुईवटा काम मात्रै हुन्छ नेपालीले, एउटा खाने र बच्चा जन्माउने। बच्चा पनि 12 क्लास पढ्यो भने विदेशमा बेच्ने भन्दा बाहेक हामीले के गर्न सकेका छौँ? आज कुन चाहिँ व्यापारी रोएको छैन, आज कुन चाहिँ किसान रोएको छैन। ए बाबा मल देऊ न, म के भन्छ उत्पादन गर्छु भन्दा मल दिन सक्दैन हाम्रो सरकारले।
अनि राजा आएपछि सब ठिकठाक हुन्छ?
आज सुन्नु न, होइन राजा आएपछि सब ठिकठाक हुन्छ नि, यस्तो चाहिँ हुँदैन, यस्तो चाहिँ हुनु हुँदैन, यस्तो चाहिँ हुनु हुँदैन, यस्तो थिएन हिजो।
यो राजा नभएकै कारण यस्तो भयो।
राजा नभएकै कारणले भएर होइन कि शासक म्यानेजर गलत भयो भने नि तपाईँलाई कसैको पनि डर भर हुँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। फुटबलमा कतिजना खेलाडी हुन्छन्? 11 पक्ष र विपक्ष हुन्छन्। ती 11 जनाको एउटा नियम हुन्छ कि हुँदैन? त्यो नियम हुँदै गर्दा हातले गोल हान्न पाइन्छ कि पाइँदैन फुटबलमा?
पाइन्छ, म्याराडोनाले हाने।
पाइँदैन। सुन्नु न, त्यो त अपवादमा चाहिँ नि हाने एम्पायरले देखेको भए त रेड कार्ड देखाइदिन्थ्यो होला नि। भन्नुहोस्, अब ती 11जना 22जनाले के गरे त भन्दा जथाभावी हान्न थाले, आउट भइसक्यो फेरि लगेर गोल हान्न खोजे, फल भइसक्यो, हातले पनि उडाइदिएको छ। अनि यी 12जना चाहिँ 22जना यसरी खेलिराखेका छन्। त्यसो भएदेखि यिनीहरूलाई जतिसुकै भन्दा पनि लाग्दैन भने एम्पायरले पनि जथाभावी बल हानिदियो, के हुन्छ स्थिति? एम्पायरको काम के हो? रेड कार्ड देखाउने हो नि। आउट जाँदै गर्दाखेरि तिमीले यहाँबाट आउट फ्याँक भनेर भन्दै गर्दाखेरि फ्याँक्ने भने रेड कार्ड देखाइदिने भने त्यो खेलाडीले भोलि अर्को गल्ती गर्छ। यहाँ त जसले रेड कार्ड देखाउनु पर्ने हो त्यही नै के भइरहेको छ त गलत छ। जसले जताबाट सुके पनि बल लान पाइन्छ त, गोल हान्न पाइन्छ त, जसरी सुके भए पनि खान पाइन्छ त।
अनि अब तपाईँले राज
सुन्नु न, राजा आए भन्ने बित्तिकै यो सबै चिज एकै दिनमा एकैछिनमा, त्यही भएर त एउटा प्लान दिनुपर्छ त, त्यो प्लान मुताबिक गर्नु सक्नुपर्छ। हिजोको दिनमा राजा महेन्द्रले कसरी 10 वर्षमा चाहिँ यत्रो ठुलो कायापलट, जुन देशमा बाटो थिएन, घाटो थिएन, 1 रुपियाँको आम्दानी थिएन, जुन देशको मुद्रा थिएन, त्यति बेला कसरी गरे होला त? सम्भव हुँदो रहेछ नि त। त्यो भनेको एउटा डिप्लोमेटिक डिलिङ पावर हुनु पर्यो, डिप्लोमेटिकल्ली देशलाई चाहिँ अगाडि बढाउन सक्ने एउटा कुटनीतिक के हुनु पर्यो त भन्दा क्षमता भएको मान्छेहरूलाई चाहिँ चयन गर्नु पर्यो। आज शासन गर्नेहरूका वरिपरि को छन्? आज बाटो बनाएको 6 महिना टिक्दैन, फेरि कोतार्नुपर्छ। आज यस्तो किन भइरहेको छ? यस्तो लापरवाही किन भइरहेको छ? कसै न कसैले रेड कार्ड त देखाउनु, रेड कार्ड देखाउने ठाउँमा म्यानेजर नै गलत क्रियाकलापमा लागिसकेपछि कामदारले काम गर्छन् त। त्यो कारणले गर्दाखेरि कस्तो त भन्दा एउटा देश चलाउनका लागि, चाहे तपाईँ संस्था चलाउनका लागि, कम्पनी चलाउनका लागि पनि एउटा म्यानेजर गलत के भन्छ सही भयो भने सिइओ राम्रो किन छान्छ त ब्याङ्कले?
त्यसकारण
किन 25 लाख 30 लाखको करोडौँ रुपियाँ खर्च गरेर सिइओ छान्छ त ब्याङ्कले? गलत टपर टुइँ नपढेको चाहिँ 8 क्लासैलाई त सिइओ बनाइँदैन नि त ब्याङ्कमा। किन त नि यो ब्याङ्कलाई यसले माथि पुर्याउँछ, योसँग यस्तो योजना छ, भिजन छ भन्ने कारणले गर्दाखेरि पढे लेखेको मान्छेलाई सिइओ बनाइन्छ नि त। आज हामीले देशको सिइओ कसलाई बनाएको छौँ? सिइओ को छ यो देशको? राष्ट्रपति कस्तो छन्? प्रधानमन्त्रीहरू कसरी बोली हेर्नु त, सबैलाई उनीहरूले गाली गर्दा हुन्छन्। म सुन्नु न, मैले एउटा कुरा के भन्न खोजेको भनेदेखि राजा आउने बित्तिकै सबै कुरा आजको भोलि नै समाप्त के भन्छ सप्रिन्छ भनेको होइन, दुई चारवटा कुरा चाहिँ सुध्रिन्छ। यो मनपरी कुराहरू हुँदैनन्, मनपरी गर्नेलाई कारवाही हुनुपर्छ, हुन्छ, हिजोको दिनमा भएको थियो होइन। र अर्को कुरा के हो त भन्दा एउटा भिजन बनाएर प्लान वेमा काम हुन्छ, जथाभावी काम हुँदैन।
अब
जथाभावी काम गर्ने सिस्टमले गर्दाखेरि आज हेर्नुहोस्
होइन, तपाईँले राजा किन चाहियो भन्ने कुरा प्रश्न पार्नुभयो होइन, तर विगतमा 240 वर्षदेखि हेरेका छौँ भनेर बाबुराम भट्टराईदेखि अरू नेताहरूले नि भनिराखेका छन्।
होइन,
जनताको छोरो, जनताको छोरी जनताको मतद्वारा अनुमोदित भएर जनप्रतिनिधि बनेर देशको शासन सत्ता चलाउने युगमा जनताले वंश विरासतमै जन्मेकै आधारमा शिरवेत लाउनु पर्ने कुरा मान्ला नि त।
त्यो उनीहरूको थट्स हो होइन, वंशको आधारमा मात्रै भनेका छैनौँ नि हामीले। योग्य मान्छे त बन्छ अब राजा भनेको।
होइन, राजा ज्ञानेन्द्र बन्नुहुन्छ राज संस्था फर्केपछि, उहाँको छोरा बन्नुहुन्छ, उहाँको नाति बन्नुहुन्छ,
म होइन, त्यो कुरामा लिएर नजाउँ न।
होइन। अब
उहाँको छोराले बन्दिनँ भनेर भनिसक्नु भएको छ भने हामी किन पारसलाई आज पारसको चाहिँ हिजोको गति के भन्छ क्रियाकलापहरूको भिडियो देखाएर आज पनि पारसलाई नै बदनाम गरेर गणतन्त्र जोग्छ त? अब जनताले बुझेका छैनन्। पारस शाहलाई नै अझै पनि बदनाम गरेर पारस शाहलाई देखाएर अब जनतालाई चाहिँ हामी खुसी बनाउँछौँ भनेर त्यस्तो गलत थट्स राख्नुहुन्छ। ल ठिक छ, बाबुरामले आफ्नो थट्स राखे, हामी किन रोइलो गर्ने? उसको थट्स राम्रो हुन्थ्यो भनेदेखि आफ्नो छोरीको उम्मेदवारीसँग आफ्नो टिकट किन साट्नु पर्थ्यो त्यत्रो बुद्धिमान मान्छेले?
तर सर तपाईँले यो भनिरहँदा नि,
सुन्नु न, हामीले हाम्रो मुद्दामा काम गर्ने हो, जनताको मन जित्ने हो, जनतालाई सडकमा ल्याउने हो, हाम्रो काम हामीले गर्ने हो, हाम्रो प्लानमा हामी हिँड्ने हो। 2 4 10 20 जना मान्छेले विरोध गर्दै गर्छन्, हामीले काम गरेर देखाउने हो।
तर तपाईँले यो भनिरहँदा नि भोलि राज संस्था पुनर्स्थापित भयो भने पनि तिनै कमल थापा आउने, तिनै प्रकाश चन्द्र लोन आउने, तिनै पशुपति शमशेर आउने, तिनै के अरे राजेन्द्र लिङ्गदेन आउने, अझ हुँदा हुँदा त यिनै देउबा ओली प्रचण्डै आउने हुन् कि भन्ने जनतामा आशंका छ। अनि के फरक हुन्छ?
राजनीति यस्तो हुन्छ
47 सालदेखि 61 62 सालसम्म त 47कै संविधान थियो त, राजै थिए त, यिनै नेता थिए त। त्यो बेला पनि भ्रष्टाचारै थियो, लाउडा खाएकै थिए, धमिजा खाएकै थिए, राजै थिए त सर। अनि तपाईँहरूले ल्याउन खोजे त्यही होइन, फेरि खान्छन् त।
होइन, त्यो कुरा होइन। हामीले चाहिँ एउटा विशेष अधिकार सहितको राजा हुनुपर्छ भनेको। यो देशको कूटनीतिक मामला चाहिँ सम्पूर्ण रूपमा चाहिँ राजासँग निहित हुनुपर्छ कि। त्यो देशको कूटनीति जो पाए त्यहीले चलाउन नसक्दो रहेछ। यो देशको सेनालाई पनि जो पाए त्यहीले चलाउन सक्दैन रहेछ क्या। सेनालाई चाहिँ यी यस्ता बकमफुसे मान्छेहरूलाई चलाउन दियो भने सेना पनि डिभाइडेड हुन्छ क्या। जे बचाउनु पर्ने हामीले सेनालाई हो कि।
बचाउनु पर्ने, देशको अन्तिम शक्तिको रूपमा सुरक्षाको कवच भनेको त सेना हो नि। सेनामा पनि के गरियो त भन्दाखेरि डिभाइड एन्ड रुलको नीति लिएर आइएको छ। हामीले सब थोक गुमाउन लागिसकेको अवस्था छ क्या। त्यो भएको कारणले गर्दाखेरि दुई चारवटा कुरामा डिप्लोमेटिक कुराहरूमा त्यहाँ पछाडिबाट गएर केही सेनाका केही कुराहरूको विषयमा चाहिँ राज संस्थालाई जिम्मै दिए हुन्छ। यो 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 अरूको तागतबाट सुन्नु न, हिजो 47 सालको स्थितिमा के थियो के थिएन भन्दै गर्दाखेरि पनि हिजो 47 सालमा बदमासी गरेकै कारणले गर्दाखेरि राजाले ओभरटेक गर्नु पर्यो नि त, हो कि होइन भन्नु न।
तर त्योभन्दा अगाडि
शेरबहादुर देउवाले लगेर बुझाइदिएको हो नि, बुझाइसकेपछि लिनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? आज तपाईँको यहाँनिर कम्प्युटर चलाउने भाइले म चलाउन सक्दिनँ भनेर बुझायो भने तपाईँ कम्पनीको मालिकले जिम्मा लिनु पऱ्यो कि परेन? लगेर देश जिम्मा लगाइदिए शेरबहादुर देउवाले राजालाई, राजाले जिम्मा लिइदिनु भयो। जिम्मा लिँदै गर्दाखेरि यसो गर्दाखेरि पो हुन्छ कि शान्ति हुन्छ कि देशमा भनेर उहाँले एउटा प्रयास गर्नुभयो। त्यो प्रयासमा केही गल्ती कमी कमजोरीहरू भयो होला, त्यही एउटा दुईवटा गल्ती कमी कमजोरीको कारणले गर्दाखेरि राजा र ज्ञानेन्द्रलाई सधैँ सत्तो सराप गरिराख्ने कुरो हुन्छ त? हुँदैन नि। आज हजार गल्ती गरेका नेताहरू चाहिँ महान। अब आज त त्यो गल्ती पनि के भन्छ चाहिँ नि लगभग लगभग चाहिँ क्षम्य भइसक्यो क्या आएका। हिजोको दिनमा शेरबहादुर देउवालाई थुनेका थिए, किन थुनेका रहेछन् भन्ने कुरो त थाहा भयो नि त। किनभने राजाले 30 वर्ष अगाडि चिनेको मान्छे हामीले चिन्न सकेन, हाम्रो कमजोरी रहेछ नि। केपी ओलीलाई नजरबन्दमा राखेको थिए, माधव नेपाललाई नजरबन्दमा राखेको थिए, यिनीहरू फटा हुन्, यिनीहरू घुसिया हुन्, यिनीहरू बदमास हुन् भन्ने कुरा त राजाले चिनेको रहेछ नि त्यति बेलै। त्यति बेलै यिनीहरूलाई चाहिँ के भन्छ नियम पुर्याएर कानुन पुर्याएर चाहिँ जेलमा कोच्नुपर्ने मान्छे रहेछ नि त। आज देश कसको कारणले गर्दाखेरि यस्तो भएको छ त?
अब राजा आउनलाई मुख्य फ्याक्टर भनेको जनता र सेना। राजनीतिक दल अहिले छोडिदियो, जनता तपाईँले 1 लाखले गर्दाखेरि अब तयार भयो भन्ने मान्नुभयो, अर्कोपट्टि कति आउँछन्, हिजो भएको आन्दोलन अहिले निष्क्रिय जस्तै छ, कहाँ छ थाहा छैन, त्यो कुरा गरौँला। सेनाको मनोविज्ञान बुझ्नु भएको छ तपाईँहरूले? यही सेना होइन, 3वटा गण थियो नारायणहिटीभित्र, राजा वीरेन्द्रको वंश विनाश हुँदा राजा वीरेन्द्रकोलाई जोगाउन सकेन, यही सेना होइन। राजा ज्ञानेन्द्रले नारायणहिटी छोडेर नागार्जुन जाँदा ठुलो ठुलो हेरेर बस्यो सेनाले, त्यति बेला पनि साथ दिन सकेन। अनि यो सेनाले 17-18 वर्षपछि राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित हुनका लागि स्यालुट ठोकेर राजगद्दीमा राख्छ भन्ने कसरी विश्वास गर्नुहुन्छ?
भने नेपालको सेनाको नेचर कस्तो छ भनेदेखि जनताको चाहना अनुसार चल्ने देखियो के होइन। जनताको चाहना अनुसार चल्ने जस्तो देखियो भन्दाखेरि कस्तो त भन्दा अब जनताहरूको माहौल एकातिर भइराख्दै गर्दा सेनाले एन्टी मुभमेन्ट र गोली ठोक्ने काम गरेको देखिएन क्या। 46 सालमा पनि सेनाले गोली ठोकिएको देखिएन होइन। उसले चाहिँ नि कस्तो भने जनताले तटस्थ रूपमा चाहिँ के गर्छन् भन्ने कुरा वाचडगको रूपमा हेरिरह्यो र राजनीतिक दलका मान्छेहरूलाई प्रेसरमा तपाईँहरू यो निर्णयमा जाने हो भनेदेखि जानुहोस्, होइन भने सेनाले सहयोग गर्न सक्दैन भनिदिने कामसम्म गरेको हो सेनाले। अहिले पनि सेनाले भूमिका त्यस्तै नै त खेल्छ नि। सेनाले कहाँ देश कु गर्नुपर्छ भनेर हामीले भनेको त। सेनाले के रोल खेल्नु पर्यो त भन्दाखेरि अब तपाईँहरूबाट देश चल्दैन, त्यस कारणले गर्दाखेरि अब सर्लक्कै छोडिदिनुहोस्, कुनै उपाय निकाल्नुहोस् भनेर चाहिँ उहाँहरूले अहिलेका राजनीतिक दलका मान्छेहरूलाई त्यो हुनुपर्छ।
त्यो सम्भावना छ।
त्यो भएन भनेदेखि त देश द्वन्द्वमा जाँदा त सेना पनि त मर्छ नि त, सेना चाहिँ बाँच्छ त, सेनामा पनि त क्षति हुन्छ।
तर तपाईँहरूको आन्दोलनमा मान्छेहरूले होइन, मान्छेहरूले हेरेको सेना, जनता र छरछिमेकलाई हेर्दै गर्दा राजा ज्ञानेन्द्र थिम्पू जानुभयो, राजा ज्ञानेन्द्र लखनऊ जानुभयो, गोरखपुर जानुभयो, त्यसपछि यो वक्तव्य आयो, यो को इन्सिडेन्ट पनि होला, मैले ठ्याक्कै केही त्यसमा अरू कुरा शङ्का गरिनँ। तर हिजोको तपाईँहरूको आन्दोलनमा चाहिँ योगी आदित्यनाथको फोटोसहित राजा ज्ञानेन्द्रको राख्दाखेरि आजसम्म विवाद भइरहेछ। कतिपयले बोलेर भनिसके यो त केपी ओलीले राख्न लगाएका हुन् भन्ने पनि छन्। अब त्यो उचाल्ने मान्छे प्रदीप विक्रम राणा भन्ने राप्रपाका कुनै बेला कमल थापासँग अध्यक्ष लडेका पात्र रहेछन्, अब गएर केपी ओलीको थाप्लोमा ठोकिया छ त्यो। योगी आदित्यनाथको तस्बिर राखेर तपाईँहरू नेपालमा राज संस्था पुनर्स्थापित गर्ने आन्दोलन गर्दै हुनुहुन्छ, मान्छेले त शङ्का गर्न थाले नि।
होइन, मैले एउटा कुरा के भन्छु भने त्योभन्दा अगाडि म एउटा कुरा के भन्छु भने तार जहाँबाट काटिएको हुन्छ त्यहीँ जोड्यो भने मात्रै बत्ती बल्छ। राजा ज्ञानेन्द्रलाई स्पष्टसँग थाहा छ तार कहाँबाट काटिएको हो भनेर, कुरो बुझ्नुभयो नि। र कसरी फेरि बत्ती बाल्नुपर्छ भन्ने कुरा प्रष्ट थाहा भएको कारणले गर्दाखेरि यो भ्रमणहरू भएका होलान्। डिप्लोमेटिकल्ली तपाईँले बुझ्नुहुन्छ होला यो भाषालाई। अर्को कुरो, योगी आदित्यनाथको जुन तस्बिर आयो नि, त्यो कुनै एउटा व्यक्तिले ल्यायो होला, कुनै एउटा व्यक्तिले कुन उद्देश्यले ल्यायो होला, त्यो व्यक्तिको कुरा नबुझिकन आकलनको भरमा, अन्दाजीको भरमा अभिव्यक्ति दिने कुरा राम्रो हुन्छ। त्यसो त मैले जे अभिव्यक्ति त्यो विषयमा सुन्नु न, त्यो विषयमा मैले जे अभिव्यक्ति दिन्छु त्यो नै अन्तिम ठानौँ न त।
केपी ओलीले दोष लगाइसके,
त्यो कुरा गरेर हुँदैन नि एकजना व्यक्तिले। त्यसो भए भोलि म डोनाल्ड ट्रम्पको ठुलो फोटो ल्याएर राखिदिन्छु, त्यसो यो आन्दोलन अमेरिकाले चलाएको हुन्छ। त्यसो केपी ओली शेरबहादुर देउवा र प्रचण्डकै फोटो राखेर कम्युनिस्टको झन्डा र काङ्ग्रेसको झन्डा एकतिर बोकेर हिँडिदिन्छु, त्यसो काङ्ग्रेस र कम्युनिस्टले चलाएको हुन्छ त यो मुभमेन्ट? हुँदैन नि।
त्यसो त राखिँदैन होला नि सर। त्यो
त्यसरी बुझिदिनु भएन। त्यो व्यक्ति जसले राखो त्यो के उद्देश्यले राखो, वा गोरखनाथको परम्पराको व्यक्ति हो र गोरखनाथको परम्परालाई छोड्नु हुँदैन भनेर पो राखेको हो कि होइन? वा त्यो व्यक्ति हुनसक्छ कसैले परिचालितै गरेर पो राखिदिएको हो कि होइन? त्यो कुरालाई नगरेर अनि सिधै लगेर केपी ओलीसँग जोडेर हुन्छ? केपी ओलीसँग लगेर जोड्नुपर्ने आवश्यकताको विषय होइन नि।
तर दृश्य त त्यस्तै देखियो नि, केपी ओलीकै मान्छेहरू चाहिँ अग्रपङ्क्तिमा छन् आन्दोलनमा। राजेन्द्र लिङ्गदेन केपी ओलीकै भोटले जितेर राप्रपाको सांसद भएको छन्। कमल थापा सूर्य चिन्हबाट लड्या हुन्, यो छुप्दैन। गङ्गा चौधरी एमालेकै सांसद पड्काएकी मान्छे हुन्। दुर्गा प्रसाई एमालेकै केन्द्रीय सदस्य भएका र केपी ओलीका नाति हुन्।
दुईटा कुरा
यिनै मान्छे छन् अग्रपङ्क्तिमा।
जनता सडकमा आए, हामी विरुद्धमा गइसके, अब हामीले के भन्ने त भन्ने उहाँहरूसँग मुद्दा छैन। उहाँहरूले जेसुकै भने पनि जनताले पत्याउने अवस्था छैन। उहाँहरूसँग अब दुईटा कुरा बाँकी रह्यो, एउटा पारस शाहलाई थप बदनाम गर्ने, अर्को योगी आदित्यनाथको फोटो। त्यो दुईटा भन्दा बाहेक अन्त कतै कुनै पर चर्चा परिचर्चा छैन। आज मिडियाहरूले पनि जति पनि अनलाइन खबरहरू छन् उनीहरूले पनि घुमाउरो भाषामा राजाको चापलुसी गर्ने हिसाब किताबबाट अभिव्यक्ति लेख्न थालिसकेका छन्। सिधा चाहिँ नै राजा नेपालमा आउँछ भन्ने हिसाब किताब। आज तिनै भारतका मान्छेहरू जसले भारतीयहरूले चाहिँ हिजो नेपालमा गणतन्त्र ल्याउन सहयोग गरेका थिए, त्यतैतिरका मान्छेहरूले के गरिरहेका छन्, नेपालमा राजसंस्था चाहिँदो रहेछ। यो हाम्रो मात्रै आवश्यकताको विषय होइन क्या, नेपालको राजसंस्था भनेको हाम्रो मात्रै आवश्यकता होइन, यो भारतको लागि पनि आवश्यकता छ, चीनको लागि पनि आवश्यकता छ, अमेरिकाको लागि पनि आवश्यकता छ।
अशोक मेहता त बोलिसके त,
यो एसियाको सन्तुलन नगुमोस् भन्नका लागि पनि नेपालमा राजसंस्थाको आवश्यकता भएको कारणले गर्दाखेरि उनीहरूका अभिव्यक्ति आइरहेका छन् नि त। एकजना पुष्कन्दर श्रेष्ठ हो कि को भन्नेले त खुलेरै दरबार हत्याकाण्डमा भारतको हात छ भनेर भन्नुभयो। उहाँका प्रोफेसरहरूले त्यही कुरा भनेको आइराखेको छ।
अशोक मेहता बोलिसके, जनरल अशोक मेहता।
भन्न खोजेको कुरा के त भन्दाखेरि मुलुक बन्नका लागि मुख्य चिज के चाहिन्छ? भूगोल चाहिन्छ, जनसङ्ख्या चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? त्यो जनसङ्ख्या मात्रै भएर हुँदैन नि। त्यस सँगसँगै के त भन्दा अर्को एउटा महत्त्वपूर्ण चिज के चाहिन्छ? विदेशीहरूको समर्थन पनि चाहिन्छ। नेपाल देशै होइन भनेर चाइना र इन्डियाले भनिदियो भने नेपाल देश रहिरहेको छ त? रहँदैन नि। त्यही भएर नेपालको शासन व्यवस्था कस्तो हुनुपर्छ भन्ने कुरामा केही हदसम्म छिमेकीहरूले पनि रोल प्ले गर्छन् क्या, हिजोको दिनमा पनि गरेका थिए र यो व्यवस्थाले उनीहरूलाई नै असर गरेको कारणले गर्दा एकजना एमालेको नेताले चाहिँ मैले देखिराखेको थिएँ, सामाजिक सञ्जालमा आइराखेको थियो, मनमोहन अधिकारीले चाहिँ उहाँलाई भन्नुभएछ कि तिमीहरू राजाको विरोध नगर, नेपालका कम्युनिस्टहरू राजासँगै मिलेर जाओ भनेर चिनका मान्छेले भने या कुन स्तरको मान्छेले भने उहाँले खुलाउनु भएन, तर चिनका मान्छेले त्यसो भने किन त भन्दा पृथ्वीनारायण शाहप्रति चिनिया नेताहरूको, चिनिया मानिसहरूको चाहिँ राजनीतिज्ञहरूको एउटा ठुलो सद्भाव रहेछ के। भन्छ हामी त्यस्तो लिगेसीबाट आएको चिजलाई चाहिँ हतुवाको भरमा फ्याँक्न खोजिरहेका छौँ, जबकि त्यो विश्वले त्यो राजसंस्थालाई त्यसरी हेर्दो रहेछ भने हामीले त्यो गौरवको विषय किन नबनाउने त?
भनेपछि अब
त्यसलाई आम्दानीको स्रोतको रूपमा किन लिएर नआउने त?
राज संस्था अपरिहार्य भइसक्यो।
होइन, देशको आवश्यकताको विषय हो, भूगोलको आवश्यकताको विषय हो, छिमेकीहरूको आवश्यकताको विषय हो, जनताको आवश्यकताको विषय हो, अनुशासनको विषय हो क्या।
अब भन्नुहोस् अन्तिममा,
राजसंस्था भनेको अनुशासनको विषय हो, आफ्नो कर्तव्यको विषय हो। मेरो देशमा राजा छ, मलाई केही भयो भनेदेखि बचाउन सक्छ, भोलि यो देशमा केही दायाँ बायाँ भयो भनेदेखि देशको पक्षमा चाहिँ उसले खम्बा बनेर उभिएर बोल्छ। नेताहरू जस्तो कहिले चिनतिर, कोही भारततिर, कोही अमेरिकातिर 2 रुपियाँ पैसामा लोभ गर्दैन, उसले देशका लागि मात्रै काम गर्छ, ऊ सबैको हुन्छ, काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि, जुनसुकै धर्म मान्नेको पनि हुन्छ भन्ने स्थितिबाट हामीले चाहिँ के गर्न खोजेको त एउटा इन्स्टिट्युसन तयार गर्न खोजेको हो। र त्यो इन्स्टिट्युसन भनेको अहिले नेपालमा राजसंस्था हुनुपर्छ भन्ने अभिमत राखेको कारणले गर्दा ग्लोबल्ली अब कन्सर्नको कुरा गर्दै गर्दा ग्लोबलमा के हुन्छ, कसो हुन्छ, राजनीति कतातिर बगन्छ भन्ने कुराको त हामीले मात्रै पनि आकलन गर्न त सक्दैनौँ। तर यो आज भोलि पर्सि निकोर्सी जहिलेसुकै भए तापनि नेपालमा यदि भारतको हिन्दुत्वलाई बचाउनु छ भने पनि नेपालमा नेपालको हिन्दुत्व र नेपालको चाहिँ राजसंस्थालाई बचाउनुपर्छ, चाइनाको सुरक्षाको लागि पनि नेपालको राजसंस्थालाई बचाउनुपर्छ र यहाँ वैदेशिक सन्तुलन कायम गर्नका लागि पनि नेपालको राजसंस्थालाई ल्याउनुपर्छ। र जसरी चाहिँ मनपरी तन्त्र चलेको छ, अनुशासनहीनताको कुरा भएको छ, कर्तव्यभन्दा च्युत भएर चाहिँ मान्छेले काम गरिरहेका छन्, त्यसलाई सही ट्र्याकमा ल्याउनका लागि पनि कहिलेकाहीँ नि उमेशजी तपाईँलाई अब हाम्रो कुराको अन्त अन्त पनि हुन लाग्यो होला, कहिलेकाहीँ के हुन्छ भने नि समय र परिस्थितिले यस्तो स्थिति ल्याउँछ कि निरङ्कुशतालाई पनि स्वीकार्नुपर्ने हुन्छ के।
समय हो होइन सबै,
समय हो, हिटलरको निरङ्कुशतालाई त्यहाँनिर स्वीकारे नि मान्छेले, तर पछि हिटलरले त्यहीँको मान्छेहरूलाई मार्यो होला, बेग्लै कुरा हो, तर जनताले नै स्वीकारेर ल्याएको थियो नि त हिटलरलाई, होइन र?
भनेपछि निरङ्कुश राजै भए पनि स्वीकार।
कहिलेकाहीँ माहौलले त्यस्तो स्थिति लिएर आइदिन्छ के, कहिलेकाहीँ जनताले राजा निरङ्कुश शासन चलाउनु पर्यो, तपाईँले नै हामी तयार छौँ, तर हामीलाई काम दिनु पर्यो, खाना लाउनु दिनु पर्यो, हामीलाई 8 घन्टा काम देऊ, 8 घन्टा आराम देऊ, 8 घन्टा मनोरञ्जन देऊ।
कहिलेकाहीँ हाँसी हाँसी निरङ्कुशता सम्हाल्नु पर्यो, दिनु पर्यो, स्वीकार्नु पर्यो। कहिलेकाहीँ जङ्गलको सुरक्षा गर्नको लागि सिंह पाल्नुपर्ने हुन्छ, बाघ पाल्नुपर्ने हुन्छ। हरिणै हरिणको जङ्गल बनाउँछु भनेर भन्नुभयो भने त्यो हरिणले सबै हरियो सागपात सबै खाइदिएर जङ्गल त ठुट्टै बनाइदिन्छ। जङ्गलको सुरक्षा गर्नका लागि पनि हो समयको बहाव हो।
भनेपछि समयले जे दिन्छ त्यो स्वीकार्न सक्नु।
हिजो हामीले माओवादीको सुन्नु न, हिजो हामीले माओवादीको 10 वर्ष जनयुद्ध पनि ठेकेकै हो, भोगेकै हो, चन्दा दिएकै हो।
अब आन्दोलन के हुन्छ
आज हामीले कुनै काम गर्नका लागि अब काम गर्नु परेको छ, घुस नखुवाइकन काम हुँदैन। म जतिसुकै भ्रष्टाचारको विरोध गर्छु भने पनि तपाईँ कुनै कार्यालयमा जानुभयो, तपाईँको काम लिनुपर्ने छ भने तपाईँले घुस नखुवाइकन तपाईँको काम हुँदैन। तपाईँ कोसँग लड्नुहुन्छ एउटा व्यक्ति भन्नु न? 100 रुपियाँ, 50 रुपियाँ, 100, 2 लाख, 1 लाख, 5,000, जो जो व्यक्ति छ नि, जसले जहाँ जहाँ पहुँच पुग्छ नि त्यहाँ त्यहाँ घुस खुवाएकै छ नि, काम लिएकै छ नि। हो, भन्न खोजेको मतलब के भने भोग्दै जानुपर्छ, सहँदै जानुपर्छ, राम्रोको लागि हुन्छ है भनेर चाहिँ के गर्नुपर्छ त भन्दा विश्वास गर्दै जानुपर्छ।
अब सागरजी? अन्तिममा अब आन्दोलन त हिजो भयो, एक खालले राजालाई निर्मल निवाससम्म पुर्याउने, त्यसपछि आजबाट केही सुनसान छ केही छैन, यो निरन्तर अगाडि बढ्छ कि अब यही ढङ्गले बढ्छ,
हो, आन्दोलन निरन्तर अगाडि बढ्छ होइन, बढ्नुपर्छ, निरन्तर रूपमा अगाडि बढ्नुपर्छ, बौद्धिक रूपमा अगाडि बढ्नुपर्छ। अब दरबारभित्रको घेराले पनि एउटा बौद्धिक मासलाई पनि लिएर हिँड्नुपर्छ। यी हाम्रा के भन्छ विद्वान सर्कलका मान्छेहरूलाई पनि लिनुपर्छ। निरन्तर रूपमा महाराजधिराजले पनि भेटघाटहरू गर्नुपर्छ। जनतालाई एकचोटि आह्वान गरिसकेपछि, राजाले अगाडि बढ्छु भनिसकेपछि अब ब्याक सर्नु हुँदैन। निरन्तर रूपमा एउटा प्लान बनाउनुपर्छ, योजना भिजन बनाउनुपर्छ, जनताको सामुमा आफ्ना कुराहरू प्रष्ट राख्नुपर्छ। अहिलेको जमाना भनेको बोलेर सुनाइदिने जमाना हो, आफ्नो कुरा लुकाएर जनताले पत्याउँदैनन्। उहाँको मनमा के छ, अब आफू कति वर्षसम्मको लागि राजगद्दीमा बस्ने, आफू पछाडि को उत्तराधिकारी बनाउने, यहाँ राजा पछाडिको उत्तराधिकारी को हो भन्ने विषय पनि मान्छेहरूले चाहिँ उठाइरहेको विषय छ। राजा राजसंस्था हुनुपर्छ कि पर्दैन भन्ने विषयमा त दुई मात्रै रहेन, तर राजा चाहिँ को हुने र राजा भइसकेपछि अर्को राजा चाहिँ को हुने भन्ने विषयमा केन्द्रित भएको छ विषय। यहाँ हेर्नुहोस् है, भनेपछि यो कुराहरूलाई पनि एउटा क्लियर रूपमा चाहिँ नि उहाँले लिएर आउनुपर्छ। अब आउने सम्बोधन, महाराजधिराजको अब आउने सम्बोधनमा चाहिँ यी डिटेल कुराहरू आउने हो भनेदेखि जनता चाहिँ ठेगिन सक्नुहुन्छन्, जनताले स्थापित गर्छन्।
वारपार हुन्छ?
जनताको चाहनाभन्दा बाहिर गएर न सेना जान सक्छ, न पुलिस जान सक्छ, न राजनीतिक दलहरू जान सक्छन्। भोलिको स्थितिमा एउटा नर्मल स्थिति हुन्छ, गल्ती गर्नेले सजाय पाउँछन्, त्यो पछाडि एउटा चुनाव हुन्छ, त्यो चुनावमा शेरबहादुर देउवा र हामी सँगै लडौँला, केपी ओली र हामी सँगै लडौँला, माओवादी र हामी सँगै लडौँला, राप्रपा र अर्को शक्ति सँगै लड्ला, जसले बहुमत ल्याउँछ त्यसले शासन गर्छ, देश कति राम्रो हुन्छ। हिजो हामी मिलेर बस्दै गर्दा कति राम्रो थियो, राजा पनि यही देशमा अटेका थिए, धर्म मान्ने गुरुहरू पनि यही देशमा अटेका थिए। अब हामी कसरी सबैजना मिलेर अगाडि बढ्ने हो? निषेधको राजनीति नगरौँ न, एउटाले अर्कोलाई नभनौँ न।
अबको प्रस्थान बिन्दु भनेको त्यही हो,
अबको प्रस्थान बिन्दु भनेको मिलन बिन्दु हो, मेलमिलापको नीति हो। बीपी कोइरालाले हिजो पनि मेलमिलापको नीति मिलाउनै भनेको हो। दरबारले निषेध गर्दै गर्दाखेरि देश यो स्थितिमा आयो। हिजो काङ्ग्रेसका मान्छेले दरबारलाई निषेध गर्दाखेरि यो स्थिति आयो। अब हामी त्यो निषेधको राजनीति नगरौँ, फलानु दाई फलानु जी भनेर पनि हामी नहिँडौँ। कसले प्रष्ट भिजन दिन्छ, कसले प्रष्ट कुरा राख्छ त्यसका पछि हिँडौँ र कोसँग कति बौद्धिक क्षमता भएका मान्छेहरू छन् र यो बौद्धिक क्षमताका मान्छेहरू चाहिँ ले चाहिँ देश चलायो भने अब बढ्छ भनेर चाहिँ त्यस्ता मान्छेहरूलाई विश्वास गरौँ। र अब आउने दिनहरूमा हामीबाट आन्दोलन गर्दै गर्दाखेरि म समस्त राजसंस्थावादी, हिन्दू समाजवादी सङ्गठनका, सनातन धर्मावलम्बीहरूका जति पनि मान्छेहरू हामी छौँ, अब चाहिँ हामी आन्दोलनमा आउँदै गर्दाखेरि एउटै नारा होइन, एउटै किसिमको अभिव्यक्ति र एउटै शैली होस्। विवादित विषय कुराहरू नल्याइदिनु होला, विवादित तस्बिरहरू अब नल्याइदिनु होला। एकजनाको गल्तीलाई, अहिले त मिडियाको जमाना छ, एकजनाले गल्ती गरिदिए त्यही गल्तीलाई समातेर देशभरि पुर्याउने चलन छ।
संयमित बनौँ।
संयमित बनाउँ र यो उभारलाई के गरौँ त भन्दाखेरि मर्न नदिउँ, जागौँ, नेपाली जागौँ भन्न चाहन्छु। हस्, नमस्ते,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।